2013मा पहिलोचोटि कोरियन एनजिओ गुडान्स नेपाल भन्नेमा काम गर्न थालेँ।
हजुर हजुर।
त्यहाँबाट हो मेरो यो लाइफको टर्निङ पोइन्ट भनौँ न।
हजुर हजुर हजुर।
अब हामीले काम भने जे पनि गर्नु पर्थ्यो, ड्रिल हान्नेदेखि लिएर सबै।
या छोपो त हो नि गएर।
तर त्यो 15 महिनाले मलाई धेरै कुरा सिकायो जिन्दगीमा।
ए
लाइक अब जहाँ गए पनि म बाँच्न सक्छु जस्तो फिलिङ हुन्छ नि।
हो हो।
अब कतिले सोच्दा चाहिँ एकैचोटि ए कोरिया छोडेर एकैचोटि नेपाल आएछ भन्ने सोच्न सक्नुहुन्छ, तर त्यो डिसिजन गर्न हामीलाई 2 वर्ष लाग्यो। प्रायः जस्तोले चाहिँ हामीलाई किन आउने नेपाल, प्रायः जस्तो मान्छेहरू बाहिर जान्छन्, तिमीहरू चाहिँ किन आउने, किन बोलाएको भनेर धेरैले भन्थे।
हो हो नि।
मलाई त कहाँ 100 भ्युज आउँदा पनि कम खुसी लाग्थ्यो त्यो बेलामा।
है
अनि 3000 पुग्दाखेरि मलाई अहिलेसम्म थाहा छ मैले गिभ अवे गर्दै। रमाइलो चाहिँ किन छ भन्दाखेरि हजुरले भन्नुभएको जस्तै अघि मेरो कारणले गर्दाखेरि 3-4 जना विदेशी परेन भने मेरो लागि त्यही ठुलो कुरा हो।
हो नि हो नि हो नि। नमस्ते सम्पूर्ण दर्शकवृन्द, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष अतिथिलाई स्टुडियोमा ल्याइसकेका छौँ। एक युवा कोरियाको सपना लिएर 2015मा इपिएस प्रणाली, रोजगार अनुमति प्रणालीबाट कोरियामा प्रवेश हुन्छ र कोरियामा बस्दै कोरियामा विभिन्न काम लगायत फेरि विभिन्न सामाजिक सञ्जालमा एकदमै प्रसिद्ध कमाएका व्यक्ति र पहिचान भएका व्यक्ति सम्पूर्ण चिन्नुपर्ने हुन्छ होला अहिले है। उहाँलाई मैले यहाँ स्टुडियोमा ल्याएको छु। उहाँ चाहिँ अहिले नेपालमा आना पिक्चर स्टुडियोका सञ्चालक हाम्रो आशिष भाइलाई ल्याएको छु। अहिले उहाँ साजाङमी पनि हुनुहुन्छ है। भाइलाई स्वागत गर्न चाहन्छु। नमस्ते भाइ है।
हजुर धन्यवाद, धन्यवाद दाइ।
अनि भाइ, अनि आजकल नेपाल आएपछि दिनचर्याहरू कसरी चल्दैछ त?
त्यस्तै हो दाइ, अब हजुरले भन्नुभएको जस्तै आना पिक्चर्स स्टुडियो खोलियो। अब यसको हाम्रो स्टुडियो चाहिँ विशेष गरी अब वेडिङदेखि लिएर कपाल फोटोसुट, फ्यामिली फोटोसुटदेखि लिएर बेबी फोटोसुटसम्म अहिले फैलिएको छ भनौँ न।
हजुर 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 हजुर।
अहिले चाहिँ त्यही हो, घरमा सानो छोरी छ 3 वर्षको, उसलाई हेर्ने, अब वाइफसँग टाइम बिताउने, अनि तिन वर्ष।
ए सरी, कति वर्ष हुँदा? 3 वर्ष है। 3 वर्षमा त यति है खियो क्या एकदम है।
एकदम एकदम क्युट हुन्छ, एकदम चकचक पनि हुन्छ।
है रमाइलो, त्यही नै फेरि रमाइलो एनर्जी ऊर्जा आउने क्या बच्चा देखेपछि है।
हजुर हजुर एकदम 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 एकदम। अब बोल्ने पनि त्यस्तै भएको छ, त्यही भएर छोरीसँग टाइम, अनि अहिले त्यही स्टुडियोमा यसरी नै दिनचर्या बित्दैछ भनौँ।
है है रमाइलो भइरहेछ।
एक किसिमले रमाइलो भन्नु पर्यो।
ठिक छ है, जिन्दगी यसरी नै बिताउँदै जाने।
हजुर हजुर हजुर
तपाईँ चिया कति मन पराउनुहुन्छ है?
मन पराउँछु।
यो घैँटे चिया चाहिँ हाम्रो मेन स्पोन्सर भएको हुँदा घैँटे चिया एकचोटि लिनुहोस् ल।
ए हो हजुर हुन्छ, हस् हस् धन्यवाद।
यो चिया खाएपछि अहिले फेरि गफ पनि आउँछ कि, अनि हाम्रो फेरि नेपालको एउटा संस्कार पनि एउटा चिया है।
ए हो हजुर,
अनि यो चिया चाहिँ 2-3 ठाउँमा छ घैँटे चिया होइन। यो चाहिँ उहाँले स्पोन्सर गर्नुभएको छ। ल खम्बे गरौँ न ल, ल खम्बे टेस्ट।
त्यो एकचोटि खम्बे गरौँ न त। ओके, कोरियन स्टाइलमा। ओके
ओके ल, कस्तो लाग्यो
हो, अलि डिफ्रेन्ट छ, अलि दुधलाई अलि धेरै
है? अलिकति चाहिँ पहिला उयो अब गाउँघरको एउटा चाहिँ अब छन्तोङ एउटा देशमा चाहिँ बनेको चिया छ कि एकदमै मिठो छ है।
स्मोकी भनौँ न। हजुर हजुर हजुर
र चियालाई अब नेपालको त सुरुवाती नै बिहानको चियाबाट सुरुवाती हो होइन।
हजुर।
हामी पनि कार्यक्रममा चिया खाएर सुरुवाती गर्छौँ, सोझो ठोकाउने कुरा भएन फेरि है।
हो नि, फेरि कुरा अर्कै ठाउँतिर झाला फेरि।
सोझो खाएर फेरि उल्टो उल्टो बोल्यो भने फेरि बर्बाद हुन्छ है।
हजुर हजुर
ल म अब कार्यक्रममा सुरु गरौँ।
हुन्छ
ल भाइको चाहिँ अब एउटा बाल्यकालको अवस्था र एउटा ब्याकग्राउन्डको अवस्थामा केही बुझ्नु चाहे होइन, दर्शक श्रोताहरूलाई यसो बताइदिनु सक्नुहुन्छ?
हुन्छ। अब बाल्यकालको कुरा गर्नुपर्दा मेरो बुवा र मम्मीको पहिला कुरा गरौँ।
हजुर,
बुवा चाहिँ पहाडको मान्छे, सोलुखुम्बु।
सोलुखुम्बु है।
हजुर, मेरो अब गाउँ भनौँ न सोलुखुम्बु।
हजुर हजुर।
मम्मी चाहिँ अब तराई भनौँ न, चितवनतिरको मान्छे।
ए
अनि बुवा अब यता चितवनमा सँगै काम गर्दाखेरि दुईजनाको भेट भएको अरे।
ए चितवनमा।
हजुर हजुर, चितवनमा भेट भएपछि अब मेरो जन्म चाहिँ उतै चितवनतिरै भएको हो।
ए
अनि 2 वर्षको हुँदा चाहिँ हामी काठमाडौँ आयौँ भनौँ, बौद्ध जोरपाटीतिर।
ए हजुर।
अनि मेरो बाल्यकाल चाहिँ त्यही बौद्ध जोरपाटीमा लगभग त्यहीँ बित्यो। अब एकदम सामान्य, सामान्य भन्दा अति सामान्य स्थिति थियो भनौँ त्यो बेलामा। अब प्रायः जस्तो हामी नेपाली परिवार, नेपाली ब्याकग्राउन्ड भन्ने साथीहरूलाई थाहै छ अब सामान्य भन्नाले कस्तो हुन्छ, त्यस्तै थियो मेरो बाल्यकाल पनि।
त्यसरी नै बित्यो बाल्यकाल चाहिँ। अब अपुग त्यो बेलामा आमा बुवाले अब त्यस्तो हुन्छ नि महसुस गर्न दिनु भएन, तर पनि अहिले आउँदा चाहिँ एहे यस्तो त्यस्तो बेलामा त्यसरी हुर्काउनु भएको रहेछ जस्तो स्थितिमा थियौँ त्यो बेलामा चाहिँ।
यस्तो रहेछ है। है।
अब स्कुल पनि त्यहीँ बौद्ध जोरपाटी, हजुर त्यतातिरै सक्यो भनौँ।
बौद्धै पढ्नुभयो जोरपाटीमै। ए
अनि त्यही हो एकदम।
अनि आफ्नो जुन सोलुखुम्बु, अस्ति मलाई तपाईँले डाँटो पाउँदा सोलुखुम्बु भन्ने मैले खोयाङ चाहिँ हेरेँ कि त्यो चितवन जन्म फेरि जोरपाटी बसाइ भन्थ्यो, म त्यसमा चाहिँ कन्फ्युज भयो क्या म।
हजुर हजुर हो नि, फेरि हिमाल पहाड तराई सबै छोएको छ भनौँ।
अनि त्यो भएपछि मैले चाहिँ अनि त्यसमा वास्तविक आफ्नो खोयाङ सोलुखुम्बु पुग्नु भएको छ कि छैन?
हजुर छु, हजुर त्यस्तै 3 चोटि जस्तो गएको छु।
पुग्नु भएको छ? ए
अब यो यस्तो हुँदो रहेछ, अब यो 2-3 घन्टा पुगिने हो भने चाहिँ अब कहिलेकाहीँ यसो मन पर्दाखेरि जाउँ न भने जस्तो हुन्थ्यो। अब त्यो बेलामा पहिलोचोटि जाँदाखेरि 3 दिन लागेको थियो।
3 दिन लाग्यो।
हजुर
हाम्रो म ताप्लेजुङ पुग्नु 3-4 दिन लाग्छ मलाई, अब लाग्छ, मलाई पनि लाग्छ अहिले पनि।
अनि अहिले पनि लाग्छ अहिले चाहिँ अब एक दिनमा पुगिन्छ, तर त्यो पहिला जाँदा चाहिँ 3 दिन लागेको थियो भनेपछि अब सोच्नु न अब कति 15 दिन जस्तो त
आउने जानलाई 15 दिन टाइम छुट्याउनु पऱ्यो क्या।
छुट्याउनै पर्छ।
अब फेरि एक किसिम त्यो फेरि त्यो किसिम ए जानु पनि एक किसिम फेरि अर्कै फेरि एक्साइटेड भइन्छ नि त्यो, कहिले वर्षमा अथवा 2-3 वर्ष एकचोटि गइन्छ होइन।
हजुर हजुर
त्यो आफ्नो जन्मस्थल चाहिँ गइराख्नुपर्छ है।
पर्छ पर्छ, त्यो चाहिँ हो।
त्यो उहाँहरू बाजे पुस्ता त्यहाँबाट आउनुभएको थियो र हामी यहाँसम्म आइपुगेको हो नि त।
हजुर हजुर एकदम एकदम
उहाँहरूको माया ममता, उहाँहरूले जन्म दिएर त्यो पुस्ता पुस्ता हुँदै हामी यहाँ आइपुगेको हुँदाखेरि त्यो जन्मघरलाई कोरियनहरूले त्यो खोयाङलाई कति इज्जत गर्छन् हो कि होइन है।
हजुर एकदम एकदम
त्यो चाहिँ हामीले अलिकति सिक्नुपर्छ है, सिक्नुपर्छ इज्जत गर्नलाई।
सिक्नुपर्छ हो।
अनि जुन अब आशिष भाइ कोरिया जाने छ नि, अब जो एउटा अब कोरियापट्टि जाउँ होइन, जुन कोरिया जाने एउटा सपना थियो, एउटा कोरियन ड्रिम भनौँ न होइन, कोरियन ड्रिम बोक्दा बोक्दै चाहिँ बोक्नुभयो। त्यस पछाडिको नेपालमा पनि केही गर्दै हुनुहुन्थ्यो भन्ने मैले कुनै इन्टरभ्यूबाट सुनेको थिएँ होइन। त्यो हुँदा हुँदै पनि फेरि कोरिया जाने सपना चाहिँ किन कसरी बुन्नुभयो?
पहिलोचोटि अब कोरिया कसरी गए बारेमै अलिकति कुरा थपौँ न त।
हजुर हजुर।
अब म मेरो जीवनमा कोरियाले यस्तो प्रभाव पार्छ भने मैले जीवनमा सोचेको पनि थिइनँ। पहिलोचोटि अब 2013मा पहिलोचोटि कोरियन एनजिओ गुड ह्यान्ड्स नेपाल भन्नेमा काम गर्न थालेँ।
हजुर हजुर।
त्यहाँबाट हो मेरो यो लाइफको टर्निङ पोइन्ट भनौँ न।
हजुर हजुर हजुर।
त्यहाँ काम गर्दै जाँदाखेरि 2011देखि काम गर्न थालेको, 2013मा अब मेरो वाइफसँग भेट भयो, त्यो अहिलेको तत्कालीन वाइफ।
अहिले नाइस। आज हामीले यति एक्साइटेड भएको थियो कि हामी अब दुई जोडी आएपछि आज रमाइलो हुन्छ सोच्थ्यो।
हजुर हजुर
अनि सौभाग्यवश अब बुहारीको फेरि उता बाजे खस्नु बोजू खस्नु भएछ।
हजुरआमा बित्नु भएर 81 2 दिन अगाडि कोरिया जानुपर्ने भएर।
हजुर हजुर हजुर। उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि भन्नुपर्छ।
हजुर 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 त्यही भएर त्यो भयो। त्यो 2013मा हाम्रो भेट भयो भनौँ न। अनि काम गर्ने सिलसिलामा एक वर्षपछि माया प्रेम को कुरा हुन थाल्यो।
हजुर हजुर। साराङ्गे पाँची त।
हजुर हजुर। अनि त्यस्तो 2.5 वर्ष जस्तो हामी सँगै काम गऱ्यौँ। अनि त्यही बिचमा चाहिँ मैले यो इपिएसको हुन्छ नि एक्जाम पनि दिएको थिएँ।
हजुर।
त्यो बेलामा अहिलेको जस्तो त्यस्तो कम्पिटेटिभ थिएन, ठ्याक्क ठिक्क मार्क्स ल्यायो भने पास हुने जस्तो स्थिति थियो।
त्यही थिएन। त्यो पनि क्वेसन ब्याङ्कको पढेर गर्नुपर्थ्यो।
राइट हजुर, स्किल टेस्ट यताउता केही पनि थिएन। अनि नाम आएर कुर्दै थिएँ, ठ्याक्कै हाम्रो लभ स्टोरी पनि सुरु हुँदै थियो। ठ्याक्कै उसको कार्यकाल 2015मा भुइँचालो आयो।
हजुर हजुर।
अब यसको कुरा थप्नु पर्दाखेरि हजुर हजुर हजुर।
72 सालमा भनौँ न होइन।
अनि त्यतिखेर हामी यता राहत यता पनि गयौँ। अनि गएपछि ठ्याक्कै मेरो भिजा पनि आयो। अनि ऊ पनि सकाएर ऊ गएको एक महिनापछि म जान पाएँ क्या। त्यो चाहिँ अब एकदम त्यो अरूलाई रात बाँड्दा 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 थाकेको मनलाई ठ्याक्क रात मिल्यो त्यो।
है, त्यो त रातै रात भएछ फेरि भाइलाई है। रात फेरि यतापट्टि हाम्रो बुहारी भेट्नु एउटा राहत, फेरि कोरिया जाने एउटा बाटो खोल्ने एउटा राहत होइन।
हजुर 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 एकदम।
कोरिया जानुभयो होइन, कोरिया गएपछि जुन एउटा इपिएस प्रणालीबाटै कोरिया प्रवेश गर्नुभयो नि त होइन, रोजगार प्रणाली भनौँ न होइन।
हजुर हजुर।
त्यसबाट कोरिया गएपछि कुन क्षेत्र अनि पहिलो काम चाहिँ कस्तोबाट सुरु गर्नुभयो?
अब यो हामी नेपाली विदेश जाँदाखेरि पहिलो भन्ने कुरा धेरै हुँदो रहेछ।
हो हो।
एयरपोर्ट जानै कतिलाई त पहिलो हुन्छ होइन त? एयरपोर्ट नै पहिलो थियो, इन्टरनेसनल फ्लाइटै पहिलो थियो। अब जाँदाखेरि पहिलोचोटि मेरो काम चाहिँ ह्वासाङसी।
वासाङमा सुमन वासाङसी।
अब ह्वासाङसी भन्नेको चाहिँ हजुर धेरै साथीहरूलाई थाहा हुन्छ कोरिया भनेको ह्वासाङसी।
वासाङ भन्दा फेमस भइहाल्यो नि अहिले त अब।
हजुर अब अलि इन्डस्ट्रियल एरिया नै हो नि त। अब काम चाहिँ मेरो त्यही म्यानुफ्याक्चरमै परेको थियो, अब फर्निचर भनौँ।
हजुर हजुर हजुर।
तर कस्तो भन्दाखेरि खागु भएछ तर सामुयङ अलि अफिसियल अफिसमा युज हुने फर्निचरहरू त्यहाँ पुगेको थियो।
खागु हेसामा
अब त्यहाँ लगभग मैले 15 महिना जस्तो काम गरेँ। अब हामीले काम भने जे पनि गर्नु पर्थ्यो, ड्रिल हान्नेदेखि लिएर सबै।
त्यही हो नि, छोगो त हो नि गएर।
तर त्यो 15 महिनाले मलाई धेरै कुरा सिकायो जिन्दगीमा।
लाइक अब जहाँ गए पनि म बाँच्न सक्छु जस्तो फिलिङ हुन्छ नि। हुन त अब 8जना अरू नेपाली केटाहरू हुन्थ्यो, त्यो केटाहरू भएर मात्र बाँचे भन्नाले हाँस्न सकेँ त्यो बेलामा, किनभने पहिलो अनुभव त हो नि जसलाई पनि।
त्यति बेला हाम्रो बुहारी कोरियामै हुनुहुन्थ्यो कि नेपालमै हुनुहुन्थ्यो?
कोरियामै थियो, कोरियामै थियो।
कोरियामै हुनुहुन्थ्यो। हजुर।
अब यस्तो 15 महिनापछि हाम्रो बिहे भयो नि, त्योपछि भिजा चेन्ज हुन्छ हजुरलाई थाहा छ, त्यो पछि चाहिँ
के ए त्यहाँबाट सबै कुराहरूको फेरि म्यानेज भइहाल्यो नि होइन है।
हजुर।
अनि जुन एउटा बुहारीलाई नेपालको एउटा काम गर्ने क्रममा नेपालबाटै एउटा भेटघाट भयो होइन, भेटघाट हुँदै जाँदाखेरि दुईजनाको अब नेपालबाटै एउटा माया बस्यो होइन। जस्तो अब त्यो पहिलो प्रपोज चाहिँ कोबाट भएको?
यो एकदमै मिस्ट्री भन्ने कि यो एकदमै लाइक अहिलेसम्म न नाइलाई थाहा छ न मलाई थाहा छ। लाइक यो चाहिँ कस्तो हो भन्दाखेरि गफ गर्दै गर्दाखेरि त्यति थाहै भएन, त्यस्तो हुँदो रहेछ।
त्यति कहिले माया बस्यो है है, त्यो माया फेरि एकदमै राम्रो हो नि फेरि।
हजुर हजुर त्यो
अनि पछि गएर कोरिया प्रवेश भएपछि त्यसपछि विवाहमा परिणत भयो है।
हजुर
विवाह कति 2013 कतिमा गर्नुभयो?
15मा गएको म, त्यसको 15 महिना भन्छ 16मा, 16को अगस्तमा।
16मा है, 16 अगस्तमा।
हजुर
जस्तो अब एउटा अन्तर्राष्ट्रिय विवाह भनौँ न, अब थामुना खाजोक एउटा होइन, थामुना खाजोकलाई लिएर जाँदाखेरि अब कोरियामा त अहिले धेरै कुराहरूको सहजीकरण भएको छ अहिले चाहिँ होइन।
हजुर हजुर
अब पहिला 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 चाहिँ अब धेरै फान्डे गर्थ्यो कि है, नेपालमा त अझै त्यो त अझै पनि छ होइन।
एकदम एकदम
त्यो हुँदाहुँदै पनि जस्तो नेपालको परिवारलाई, जस्तो अब बुहारी नाइसीको अब उहाँको छिना आमा बुवालाई होइन, कसरी चाहिँ सम्झाइ बुझाइ गर्नुभयो अथवा सजिलै तरिकाले चाहिँ उहाँहरूले बुझिदिनु भयो?
परिवारलाई। अब नेपालको आमा बुवाको सन्दर्भमा चाहिँ पहिला यहाँ भेटेको, मेरो घरमा आउने जाने सबै हुन्थ्यो, त्यो त्यस्तो खासै समस्या भएन। उता पनि पहिलो भेट चाहिँ मैले उसको आमा बुवासँग साथीको रूपमा भेटेको थिएँ, तर बुवाले थाहा पाउनु भइसकेको छ।
शङ्का गर्नुभयो।
बुवाहरूको आँखा त्यस्तो हुने रहेछ।
त्यो त उइसिन भइहाल्छ नि त्यो त, अब त्यो नुन्ची खाइहाल्छ, नुन्ची एकदम पाक्दा हुन्छ फेरि उहाँहरूको होइन।
हजुर हुन्छ हुन्छ, शङ्का भइसकेको रहेछ। अनि दोस्रो चोटि चाहिँ भेट हुँदा चाहिँ ल अब हामी बिहे गर्छौँ यताउता भन्छ होइन, उसको परिवारमा हल्लाखल्ली त भयो, अफकोर्स हुन्छ।
भइहाल्छ त्यो त, नेपाल मान्छे फेरि नेपालको फेरि त्यो त त्यही त त्यही त त्यही त।
अब युरोप पनि होइन, नेपाल, अब युरोप अमेरिका भएको भए त हाँसी खुसी त्यत्तिकै हुन्थ्यो होला, तर अब नेपाली भनेपछि उता त भयो होला, तर मेरो अगाडि चाहिँ प्रस्तुत गर्नु भएन कि पनि,
भाइ फेरि छालसिङ जस्तो भएर पनि होला क्या,
त्यो पनि होला।
ह्यान्डसम भएर पनि होला क्या फेरि। अब यसो नेपाली होइन, कुइरे कुइरे नै नेपाली जस्तो पनि छैन, कुइरे नै हो कि भन्ने पनि है। अब ह्यान्डसम हुनु पनि ठुलो है फाइदा छ
त्यो कोरियामा चाहिँ फाइदा छ, तर म ह्यान्डसम भएर भनेको होइन, त्यो अरू केटाहरू हुन्छ नि ह्यान्डसम भने चाहिँ धेरै फाइदा छ कोरियामा चाहिँ।
है है।
त्यो पहिलाचोटि बुढाबुढीले भन्दैन ओहो कस्तो ह्यान्डसम भन्छ उता चाहिँ, त्यही भएर त्यो मेरो अगाडि चाहिँ उहाँले प्रस्तुत गर्नु भएन कि लाइक अब मन पऱ्यो मन परेन, जस्ट ओके अब छोरीले डिसाइड गरिसक्यो।
हो नि है त्यो। हजुर,
तर यस्तो हो, नानीले चाहिँ बिहे नगर्ने सोच बनाएको थियो पहिलादेखि एकदम एकदम।
कोरियामा त अहिले एकदमै त्यो छ नि त अहिले।
अनि मलाई भेटेपछि चाहिँ अब खै मन पनि परिवर्तन भयो होला होइन, त्यो कुराले पनि आमा बुवालाई चाहिँ अलिक खुसी बनायो भनौँ न, बिहे नगर्ने भन्ने छोरी बिहे गर्दैछ।
हजुर। खोयाङ कता पऱ्यो बुहारीको?
बुहारीको अब इक्सानतिर।
इक्सान।
हजुर हजुर इक्सान राम्रो छ।
इक्सान, इक्सान राम्रो छ ठाउँ। अहिले त सबै ठाउँ अब कोरियाको विकास भइसकेको छ, सबै राम्रो छ।
हजुर हजुर
जे उनीहरूले एउटा अब थामुना खाजु एउटा अब नेपालीलाई एउटा अब जस्तो नि कोरियनसँग बिहे गर्नु त्यही सजिलो छैन कि, किनभने हाम्रो देशले गर्दा नै हामीलाई इज्जत छैन।
छैन छैन,
त्यो छ। म वर्षैपछि कोरिया जाँदा पनि त्यो इज्जत पाउँदिनँ मैले। नेपाल सारा भन्नु बित्तिकै कहाँ काम गर्छस् भनिहाल्छ होइन।
त्यही त।
त्यो हुँदाहुँदै पनि भाइले एउटा कोरियन बुहारीलाई बुझाएर होइन, बुझाएर बिहे गरेर फेरि कोरियामै त्यसको बसाइ, त्यस बिहे गरेर फेरि त्यो निरन्तर फेरि बिहे गरेर नेपालमै आएर बिहे गर्नुभयो नि होइन।
होइन, कोरियामा पनि एकचोटि गऱ्यौँ, अनि त्यसपछि नेपालमा आएर पनि
नेपालमा चाहिँ एउटा उनी फेबेक उहाँको छन्तोङसिकमा फेरि नेपाल कोरियामा नै गरियो, त्यहाँबाट नेपालमा आएर पनि फेरि धुमधामले बिहे गरियो भनेर सुनेको थिएँ होइन।
गरियो गऱ्यो। हजुर
त्यो अस्ति मैले जुन मालदिका सुब्बा हाम्रो जीवनसाथी प्रोग्राममा तपाईँहरूको मैले त्यो इन्टरभ्यू पनि हेरेको थिएँ कि, त्यहाँ हेर्ने क्रममा बुहारीले एउटा शब्द बोल्नुभएको थियो कि नाइसीले के, अनि लास्टमा जुन चाहिँ अब सिअमनीले होइन, सिअमनीले चाहिँ अब मेरो छिनअम्मालाई एउटा के उपहार दिँदाखेरि साह्रै भावुक भए भन्ने शब्द छ नि, त्यो कुरा केले गर्दा भावुक भयो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर ए हजुर हजुर।
त्यति बेला एकदमै म रोएँ भन्ने सुने भन्नुभएको थियो क्या त्यहाँ इन्टरभ्यूमा।
त्यो नेपाली कल्चरमा चाहिँ हजुर के दियो त मलाई पनि थाहा भएन, एक्काइस सोध्नुभयो त्यो बेला के दिएको छ मलाई पनि थाहा भएन।
मैले चाहिँ अब बुहारीलाई नै सोध्ने विचार थियो होइन, अब तपाईँ पर्नुभयो क्या।
त्यही यस्तो हुन्छ नि त, आफ्नो भन्ने भावना जाग्यो होला नि त, त्यसले गर्दा पनि होला सायद।
त्यो पनि होला है। कस्तो भने दुई देशकै भयो भने भाषा नमिले पनि एउटा मानवताको चाहिँ एउटा व्यवहार कुराहरूलाई पनि सम्झिनु भयो होला।
एकदम
र अब फेरि भाइ बुहारीको चाहिँ मलाई बुहारीले भन्नुअनुसार पहिला कुरो चाहिँ हिमाल पहाडलाई एकदम मन पराउँथेँ, त्यसले गर्दा नेपाललाई पनि मन पराउँछु भन्ने शब्द कति राम्रो बोल्नुभयो होइन।
एकदम।
फेरि नेपाली भाषा कति राम्रो बोल्नुहुन्छ कि, नेपाली भाषा भाइले नै सिकाउनु भयो कि?
यस्तो त्यो बेला यो एनजिओमा बस्दा पनि धेरै सिक्यो। अब उता कोरिया गएर पनि मसँग भेट, अनि ऊ चाहिँ इमिग्रेन्ट सेन्टरमै काम गर्थ्यो कि, हजुरलाई थाहा छ नि त, वेगुगिन सेन्टर, त्यो काम गर्दाखेरि नेपालीहरूसँग धेरै इन्टरेक्ट भयो।
थाहा छ।
अनि सबभन्दा मेन त मसँग भइसक्यो।
भाषा त अनि हामीभन्दा छारे जस्तो लाग्छ है।
हजुर
अब साँच्चै साँच्चै धेरै कुरा इहे गर्नु बुझ्नुहुन्छ क्या भाषा के साह्रै।
हजुर हजुर।
त्यो चाहिँ हामी कोरिया त्यत्रो बस्यो तर त्यस्तो स्पष्ट चाहिँ हामी बोल्न सक्दैनौँ कि।
हामी फेरि उता गए पनि नेपाली समाजमै बस्न खोज्छौँ।
त्यही हो कि मेन चाहिँ के उहाँ गएर चाहिँ अब त्यो जुनै कुरा पनि एउटा ख्वान्सिम चाहिँ हुनु पऱ्यो कि, इन्ट्रेस्ट चाहिँ हुनु पऱ्यो।
हजुर, इन्ट्रेस्ट हुनु पऱ्यो।
अब इन्ट्रेस्ट छैन भने जे कुरा पनि गर्नु सकिँदैन होइन। त्यो पनि भयो एउटा होइन। जस्तो अब पहिलो अब कोरियामा अब कोरिया होइन अब नेपालमै गएर जस्तो भाइ त अब कोरियामै बस्दा पनि एउटा सामाजिक सञ्जालमा एकदमै प्रसिद्ध कमाइसक्नु भएको होइन। युट्युबबाट झन्डै 200K subscribe पाउनु भनेको सानो कुरा थिएन होइन। धेरै राम्रो कन्टेन्टहरू मैले पनि हेरिरहेको थिएँ, भाइको पनि म फ्यान पनि हो है, कोरियाबाटै मैले हेरिरहेको थिएँ होइन। र त्यो हुँदा सामाजिक सञ्जालमा पहिले आफ्नो नाम कमाइसकेर पनि फेरि कोरियन एउटा श्रीमती बुहारी अब कोरियन भए तापनि बस्नु कोरियामै बसेर केही गर्ने सकिन्थ्यो। तर अहिलेको युवाहरू नेपाल छोडेर जुन चाहिँ विदेशतिर भौतारिँदैछ अहिले होइन, त्यो हुँदा हुँदै पनि भाइ चाहिँ मेरो देशमै गएर केही गर्नुपर्छ भनेर तिम्रो सोचाइ राखेर आउनुभयो नि, त्यो कसरी चाहिँ बुहारीलाई एक्सप्लेन गराउनु भयो र कसरी निर्णय गरेर यहाँ नेपालसम्म आइपुग्नु भयो?
अब कतिले सोच्दा चाहिँ एकैचोटि ए कोरिया छोडेर एकैचोटि नेपाल आएछ भन्ने सोच्न सक्नुहुन्छ, तर त्यो डिसिजन गर्न हामीलाई 2 वर्ष लाग्यो, झन्डै 2 वर्ष लाग्यो।
धेरै गाह्रो कुरा हो नि त, गाह्रो कुरा हो।
धेरै गाह्रो कुरा हो। अब पहिलो कुरो त छोरी भर्खर जन्मिएको थियो।
कोरियामै जन्मेको?
हजुर हजुर, कोरियामा जन्मेको, 18 महिना हुँदाखेरि ल्याएको हामीले।
ए
अनि जन्मेपछि चाहिँ सब प्रायः जस्तोले चाहिँ हामीलाई किन आउने नेपाल, प्रायः जस्तो मान्छेहरू बाहिर जान्छन्, तिमीहरू चाहिँ किन आउने, किन बोलाएको भनेर धेरैले भन्थे।
हो हो नि।
तर कोरियाको वास्तविक सोसाइटी हेर्दा चाहिँ अब होइन धेरै राम्रो छ, सिक्न सकिने कुराहरू धेरै छ, जे चाहियो त्यही छ, खाना त्यस्तै छ, कल्चर त्यस्तै राम्रो छ। तर यो हुन्छ नि सोसाइटीभित्र छिरेपछि यो विदेशीहरूलाई चाहिँ एउटा लिमिटेसन चाहिँ छ क्या फेरि।
डेफिनेटली।
यो स्तरसम्म पुगेपछि अब चाहिँ के, अब हामी नेपाली दाजुभाइहरू पनि कोरियामा गएर धेरै गर्न सक्ने भनेको अब होइन, यो नराम्रो भन्न खोजेको होइन मैले, अब रेस्टुरेन्ट यताउता हो होइन, बिजनेस राम्रो हुन्छ, तर त्यो पछि के भन्ने कि त्यो पछि ठ्याक्कै मैले हल्का लिमिटेसन चाहिँ देख्न थालेँ। अब यो अलिअलि त म पनि टिभीतिर पनि जान्थेँ, कोरियन टिभीतिर पनि, तर त्यहाँ पनि धेरै लिमिटेसन छ। तपाईँ कुन देशको, अमेरिकन हो त्यो हो भने तपाईँको धेरै आउँछ, धेरै आउँछ।
त्यो म पनि धेरै एमबिसीमा पनि म नि गएँ कि त्यो छ।
हजुर हो नि, धेरै आउँछ। तर नेपाली ब्याकग्राउन्ड भनेपछि नेपालको कन्टेन्टै हुँदैन। हिमाल
हिमालय शेर्पा।
अब कति कति देखाउनु कि त्यो पनि अब होइन, त्यो अब नयाँ मान्छेलाई ठिकै हो, त्यही मात्रै कतिचोटि रिपिट गर्ने भन्ने कुरा हो। अब कल्चरल्ली डाइभर्स त छ, तर देखाउन सकिने के पनि छैन नेपालमा।
त्यही
अब मेरो सन्दर्भमा चाहिँ काम गर्दै जाँदा म लिमिटेसन चाहिँ देखेँ, तर म चाहिँ त्यो बेलामा भिडियोहरू पनि धेरै बनाउँथेँ, अनि वेडिङ स्टुडियोमा पनि काम गर्न थालेँ कि। अनि त्यो स्टाइलको वेडिङ स्टुडियो चाहिँ नेपालमा गएर खोल्दा चाहिँ केही नयाँ हुन्छ होइन, फर्स्टमा चल्न नसक्ला, चल्दैन भन्ने चाहिँ मलाई पऱ्यो नि, ट्राई त गर्नु पऱ्यो नि।
गर्नु त पर्यो नि।
तर मसँग अप्सन भनेको युट्युब चाहिँ थियो, मसँग ब्याकअप थियो नि त। लाइक यो भएन भने नि म युट्युबलाई अझै ध्यान दिन्छु जस्तो लागेको थियो। तर आएर 2 वर्ष जस्तो तयारी गरेँ मैले। अब क्यामेराहरू किन्नलाई मलाई कति टाइम लाग्यो, एकैचोटि किने होइन, हजुर रिसर्च धेरै गर्नु पऱ्यो।
हात्ती जुटाउनु पर्यो सबै कुराहरूको अब है।
त्यो गरेर अनि वाइफले पनि सपोर्ट गर्यो। अब वाइफको सपोर्ट थिएन भने चाहिँ म यहाँसम्म हुँदिनँ थिएँ होला
डेफिनेटली उसले त आफ्नै उता हुँदैन, नेपाल कोरियै बस्नु भन्न सक्नुहुन्थ्यो होला नि त।
एकदमै। त्यो अझ छोरी जन्मेको छ त्यत्रो सानो, तर पनि एकचोटि बसौँ न त, छोरीले पनि थाहा पाओस् न त ड्याडीको देश कस्तो छ, पछि डिसाइड गर्नु त उसले हो नि त, कोरिया बस्ने कि नेपाल बस्ने।
हो
त्यही भएर जाउँ एकचोटि ट्राई गरौँ भनेर त्यसरी डिसाइड गरेर।
है। त्यो तर अब जुन अब कोरिया छोडेर नेपाल आइसकेपछि चाहिँ त्यस पछाडि कुनै पश्चाताप हुने कुराहरू भयो कि भएन?
मलाई आउँदाको एक महिनामा चाहिँ हल्का पश्चाताप के थियो भन्दाखेरि छोरी धेरै बिरामी हुन थाल्यो। धुलो त्यस्तै छ, धुवा त्यस्तै छ, अब एकचोटि उता एकचोटि बिरामी भएको थिएन। तर यहाँ आउने बित्तिकै बिरामी भएको भयो, 3 महिना जस्तो त बिरामी भएको भयो। त्यतिखेर हल्का पश्चाताप लागेको थियो, किन आएछु बिचार यो बच्चालाई लिएर किन आएछु जस्तो लागेको थियो कि।
है।
अब हामी त के नेपालमा जन्मेको के मतलब भएन, हामीलाई त केही छैन।
है, झन् धुलो मैलो खाएको
अनि छोरी बिरामी भएपछि हल्का पश्चाताप लागेको थियो, तर अहिले ठिक छ, अहिले मजाले।
ठिक छ है।
अब
है। अनि जुन बुहारी पनि अब कोरियन, अब कोरिया र नेपालमा त अब कति फरक छ नि होइन, त्यो हुँदाहुँदै पनि बुहारी अहिले नेपाल बस्नुलाई कतिको खुसी छ त?
यो पनि अघि भने जस्तै फर्स्ट फर्स्टमा चाहिँ उसलाई पनि गाह्रो भयो, किन भन्दाखेरि अब हजुरलाई थाहै छ नि, अब वेडिङ स्टुडियो चलाएको छौँ, क्लाइन्टहरू एक घन्टा त नर्मल हो ढिलो, त्यो कुरा सम्झाउनु चाहिँ मलाई टाइम लाग्यो धेरै नै। होइन यो नेपाल हो, नेपालमा यस्तो हुन्छ भन्दा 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 एकदम।
ढिलो आइदिने।
अब कतिजना त टाइममै आइदिनुहुन्छ, तर हुन्छ नि कतिजना चाहिँ अब इन्फर्मै नगरिकन कि हामीले सोधेपछि मात्र ए हामी त 1 घन्टा जस्तो ढिलो हुन्छौँ, अथवा 1 घन्टा त म खुसी हो एकदम, 1 घन्टासम्म त it's fine, तर 2 घन्टा यसो ढिलो भयो, म्याक्सिमम् भयो नि
2 घन्टा भन्दा म्याक्सिमम् भइहाल्यो नि त, 3 बजे भन्दा 5 बजे आइदिने होइन, त्यो भन्दा 5 बजे जुन आफूले त्यो सोचेको हुन्छ नि, अब कस्टमर आएपछि अब यो तरिकाले मैले अब गर्छु भन्ने कुरा त्यो मनमा हुँदा पनि त्यो मरेर गइदिएपछि त फेरि अब कस्टमरलाई नै अप्ठ्यारो है।
त्यस्तो। कसरी फोटोसुट गर्ने भन्ने एकदम। त्यही त। अब हाम्रो यो फोटोसुटको फिल्ड चाहिँ कस्तो छ भन्दाखेरि जस्तै रिस उठे पनि हाँसेर बोल्नुपर्छ, किन फोटोमा राम्रै आउनु पऱ्यो, जे गरे पनि उहाँ ढिलो आए पनि पछि हेर्ने भनेको त्यो रिजल्टै हो।
हो नि, हो नि, हो नि, हो नि, हो नि, हो नि।
त्यही भएर
आज कस्टमरलाई के भन्नुहुन्छ?
टाइममा मात्रै आइदिनुहोस्, त्यति हो।
टाइममा आइदिनु पऱ्यो है।
हजुर।
अनि भाइ जुन अब कोरियामा एउटा काममा गर्दा गर्दै र फेरि अब जुन एउटा व्यवहारीमा भइसकेपछि पनि फेरि जुन चाहिँ एउटा आफूले एउटा युट्युब सामाजिक सञ्जाल होइन, युट्युब, टिकटक, अब के के छ नि अब सामाजिक सञ्जालहरू, यसलाई पनि चलाउने एउटा जुन एउटा तपाईँले अगाडि बढाउनु भयो नि, यसको समय कसरी निकाल्नु भयो होइन यसको लागि होइन? र अब यसमा सब्सक्राइब पनि झन्डै 2200K होइन, 200K त अब सब्सक्राइब कट्नु सानो कुरा थिएन होइन, र यसबाट पनि कमाइ त हुँदै होला होइन। यसलाई समय कसरी निकाल्नुहुन्थ्यो र यसबाट अनि कमाइ कस्तो छ त?
भनिहाल्नु है, कोरिया मैले यो युट्युब पनि फेरि कोरियाबाटै सुरु गरेको। पहिला त हबीको रूपमा फोनबाट त्यत्तिकै म मेरो वाइफ र म घुम्न पनि गइरहेको थियौँ कि हामी विकेन्डमा, अनि यसो खिचौँ न त, सिक्नु पनि भन्थ्यो, यसो खिचौँ न त, अनि हाम्रो लाइफस्टाइल अलिकति नेपालमा अलिकति भए पनि युनिक हुनसक्छ।
रमाइलोलाई।
यसमा मैले इन्कम पैसाको बारेमा चाहिँ केही सोचेको थिइनँ।
सुरुमा।
हजुर, के त्यो सोच्ने पनि होइन कि खासमा युट्युब सुरु गर्दाखेरि एकदम रमाइलो अनि कन्टेन्ट भनेर सोच्ने हो पहिला चाहिँ।
हो नि, हो नि, हो नि, इन्जोय, एउटा रमाइलो।
अनि त्यसरी सुरु गर्दाखेरि चाहिँ अनि बिस्तारै बिस्तारै क्यामेरामा पनि हात पर्न थाल्यो, अब क्यामेरामा पनि इन्ट्रेस्ट। अनि मैले कसरी
सुरु मोबाइलबाटै खिच्नु, सरी, सुरुमा मोबाइलबाटै खिच्नु हो?
मोबाइलमा गिम्बल सानो धेरै रिसर्च गरेँ नि, हामीलाई कसले सिकाउने त्यो बेलामा, त्यही युट्युबमा हेर्ने अनि ए यस्तो यस्तो चाहिँदो रहेछ भन्ने। अब युट्युबमा कोरियामा त हल्का पैसा त हुन्छ, गिम्बल सिम्बल किन्न सकिन्छ, त्यही भएर त्यो किनेर अनि मोबाइलबाटै खिच्थेँ मैले, जेजु आइल्यान्ड यताउता जाँदाखेरि त्यहीँबाट खिचेर हालेको थिएँ।
सकिन्छ, सकिन्छ।
मेरो फर्स्ट फर्स्ट भिडियोहरू हेर्नु पनि त्यस्तै हो।
मैले हेरेको छु।
हजुर, त्यस्तै थियो। अनि फर्स्टमा चाहिँ मैले त्यो फ्याक्ट्रीमा काम गर्थेँ नि म पहिला, त्यतिखेर सिकाएँ कसरी भन्दाखेरि काम सकिन्थ्यो 7 बजे कि 8 बजे, ओभर टाइम नहुँदा त्यतिखेर सकेपछि अनि हाम्रो खाना पानी टाइम हुन्थ्यो कि केटाहरूको चारजना चारजना ग्रुप यस्तो हुन्थ्यो, कन्टेनरमा बस्थ्यो हामी। अब तपाईँलाई के कन्टेनर हाम्रो त खतमै थियो।
कन्टेनर त म नि कन्टेनरै बसेको, म नि कन्टेनरै बसेको।
अब त्यो तातो पानी नआउने कन्टेनर थियो, तपाईँलाई झन् त्यो जाडो महिनामा थाहा छ नि, हात त सकिन्छ त्यो।
थाहा छ है।
अनि त्यो बस्दाखेरि केटाहरूको पालो हुन्थ्यो, एक दिनमा एकजनाको खाना पालो, खाना बनाउने पालो छ नि, यस्तो हुन्थ्यो हाम्रो त।
बेला छमसिम कि छन्याक? छन्याक चाहिँ।
फेरि त्यो डिनर बनायो त्यही भोलि खाने फेरि तताएर, ए त्यही थियो।
ए हो, त्यही त, म पनि त्यही हो। म त झोल फ्रिजमा राखेर बिहान मोलेर खाने कि त कोचुजाङसँग घोलेर खान्थेँ कि त्यसरी।
ए हजुर हजुर, किन हाम्रो नि फ्याक्ट्रीले दिँदैन थियो कि आफै गर्नुपर्ने। अनि त्यो बनायो, केटाहरू त फेरि खाना एकदम फास्ट, किनभने रेस्ट गर्नुपर्ने छ, कहाँ घरलाई कसैलाई घरमा बोल्नुपर्ने होला, त्यही भएर खाना खायो, भाँडासाँडा धोयो।
हो नि, हो नि, हो नि।
अनि त्यो पछि टाइम हुन्थ्यो नि युट्युब हेर्दै क्यामेरा किनेको थिएँ। त्यो बेला मैले के नाम भन्दाखेरि कति 8-10 वर्ष अगाडि क्यानन 450D किनेको थिएँ कि, त्यो पनि अहिले एकदम बिगिनर क्यामेरा, एकदम बिगिनर क्यामेरा हो, त्यो किनेको थिएँ। त्यहाँबाट सिक्थेँ मैले, अब लाइक के हो आइएसओ के हो यताउता के थाहै थिएन नि, के पनि थाहा थिएन नि।
सुरुमा क्यामेरा कहाँ चलाउने है?
अनि त्यो गरेँ।
अनि त्यो पछि कोरियामा चाहिँ अर्को राम्रो कुरा के छ भन्दाखेरि यस्तो कम्पिटिसन अथवा यस्तो हुन्छ नि तपाईँलाई एक्सपिरियन्स गर्न मिल्ने त्यो इभेन्टहरू धेरै हुन्छ। अनि नाहीले एकदम एकदम फ्रीमै, अनि नाहीले एउटा इभेन्टमा भाग लिएर त्यो क्यामेरा चाहिँ मैले एक हप्तासम्म चलाउनु पाउने यस्तो इभेन्ट पनि भएको थियो कि।
공짜 무료
अनि ठ्याक्कै मेरो हातमा पऱ्यो, अनि त्यहाँबाट पनि सिकेँ कतै घुम्न जाँदाखेरि, अनि त्यहाँबाट पनि भयो। त्यो पछि बिस्तारै अब युट्युबमा सब्सक्राइबर मलाई त क्या 100 भ्युज आउँदा पनि कम खुसी लाग्थ्यो त्यो बेलामा।
है।
अनि 3000 पुग्दाखेरि मलाई अहिलेसम्म थाहा छ, मैले गिभ अवे गर्दै के पो दिएको थिएँ मैले, एउटा माइक थियो मसँग, त्यही दिएको थिएँ मैले गिभ अवे त्यो बेला। अनि त्यो पछि यसै गरी अब 10,000 30,000 यसरी बढ्न थाल्यो। अब त्यो पछि चाहिँ मैले फ्याक्ट्रीमा काम गरेँ भने नि, त्यो पछि मैले काम गर्न थालेको भने कोरियन क्याफेमा।
क्याफेमा?
हजुर, कोरियामा नेपालीले क्याफेमा काम गरेको कहीँ पनि छैन, मै फर्स्ट होला।
कामै अब पाउँदैन, त्यो भाषा पनि जान्नु पर्यो,
पाउँदैन, विदेशी पनि हुन्न, एकदम भाषा त्यो बेलामा ठिकै थियो त्यस्तो।
इङ्ग्लिस पनि राम्रो हुनु पर्यो नि त।
हजुर हजुर, युनिभर्सिटीको छेउमा थियो। अनि त्यहाँको साउनीले पनि खोइ एकदम राम्रो के मान्छे, फ्याक्ट्रीमा एकदम नराम्रो साउजी परेको थियो, क्याफेमा एकदम लाइक एन्जल भन्छ नि हामीले, त्यस्तो मान्छे पर्नु भएको थियो
फेरि क्याफे भनेको फेरि अब अलिकति अब त्यहाँको सोचाइ नै फरक हुन्छ नि त।
एकदम। फेरि उहाँ चाहिँ अलिकति एनजिओ यतातिर पनि अलि सोसल वर्कतिर पनि अलिकति चासो भएको मान्छे।
सोसलतिर नै अलिकति।
अनि त्यहाँ क्याफेमा अझ मैले अघि कोरियन एनजिओमा काम गर्दा मेरो लाइफ चेन्ज भयो भन्थेँ नि, यहाँबाट चाहिँ अझै हो टर्निङ पोइन्ट क्याफेमा काम गरेपछि।
है।
अनि अब हाम्रो नेपालीको इङ्ग्लिस अलिकति ठिकै हुन्छ, राम्रै हुन्छ। अनि क्याफेमा काम गरेर बेलुका चाहिँ मैले इङ्ग्लिस पढाउँथेँ बच्चाहरूलाई।
त्यही बच्चाहरूलाई ट्युसन पढाउनु।
हजुर, थाक्न त अर्कै लेभलमा थाकिन्थ्यो किनभने तपाईँ हजुर फेरि उताको इङ्ग्लिस पढायो भने राम्रै हुन्छ, कमाइ राम्रै हुन्छ।
त्यो एक्स्ट्रा कमाइ भयो फेरि अब। राम्रो राम्रो।
अब हप्तामा एकचोटि पढाउने एउटा स्टुडेन्टलाई महिनाको 20,000 आउँथ्यो।
दाम पनि राम्रै आउँछ फेरि।
1 घन्टा, हप्तामा 1 घन्टा भनेपछि महिनामा 4 घन्टा पढायो भने 20-25 हजार त आयो त्यत्तिकै।
त्यही त।
त्यस्तो मैले कतिवटा टिमलाई पढाउँथेँ अनि हप्तामा 4-5वटा टिमलाई पढाएँ भने अर्को एक्स्ट्रा इन्कम हुन्थ्यो त्यहाँ। त्यो गरेको, त्यो गरेँ भनौँ न। त्यो बेलामा पनि युट्युब भिडियोहरू चाहिँ कन्टिन्यू गरिरहेको थिएँ। अनि पछि क्याफेमा त्यस्तै त्यहाँ पनि 15 महिना काम गरेँ। त्यो साउनी चेन्ज भयो कि, त्यो पछि अलिअलि अलि मन परेन, त्यो पछि होइन ठिक छ अब अरू काम गरौँ भनेर त्यो छोडेर त्यसपछि भिडियो बनाउनु थालेँ धेरै। अनि त्यो पछि कम्पिटिसनहरूमा धेरै गएँ। कोरियामा अघि भने जस्तै कम्पिटिसन धेरै हुन्छ। मैले 3वटा जति कम्पिटिसन जितेँ नाइ र मैले कोरियन कम्पिटिटरहरू थिएँ, तर हामीले जितेको भनौँ न।
गर्छ। 아유, 축하, 진짜 대단해, 대단해, 대단해.
त्यो हजुर, त्यो बेलामा त्यसरी जित्यौँ। अनि त्यो गर्दै जाँदाखेरि मैले अब हाम्रो साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि टाइम छैन टाइम छैन भन्दा पनि हप्तामा एक दिन त जसको पनि बिदा हुन्छ। लाइक अब नभए पनि अब हाम्रो एग्रिकल्चरमा काम गर्ने साथीहरूको चाहिँ 2 हप्तामा एक दिन चाहिँ बिदा हुन्छ।
बिदा हुन्छ।
ठिक छ, रेस्ट त गर्नुपर्छ, अब मान्छेको ज्यान त थाक्छ, तर पनि भविष्यलाई सोच्ने हो भने चाहिँ एकदम नेपाल आएर केही गर्ने इच्छा छ भने चाहिँ तपाईँहरू माइग्रेन्ट सेन्टरमा जानुभयो भने त्यहाँ फ्रीमा ट्रेनिङ दिने धेरै कुरा छ, बारिस्ताको छ।
नेपाल आएर के गर्ने?
त्यो मैले बारिस्ताको पहिला फ्रीमा ट्रेनिङ लिएर मैले क्याफेमा काम पाएको फेरि।
बाइस पुरै आउँछ तपाईँलाई?
पहिला त पुरै आउँथ्यो, आउँछ आउँछ हजुर।
यस।
कफीहरू मैले अब 3टा जस्तो बिनहरू टेस्ट गर्नु पर्थ्यो आफूले, एस्प्रेसो।
हजुर हजुर हजुर।
अनि त्यही हो, विकेन्डहरूमा यदि तपाईँहरूले टाइम दिन सक्नुभयो भने चाहिँ होइन, पछिको लागि नेपालमा गएर केही गर्छु भन्ने सोच बनाउनु भएको छ भने चाहिँ विकेन्डमा गएर सिक्नुहोस्
छिनो 활동 गर्नु पर्यो।
एकदम हबी
आफूलाई रुचेको कामलाई चाहिँ सिकेर सिक्दै सिक्दै छिमीले रुचाइले नै पछि गएर त्यसले ठुलो एउटा फेरि त्यसले ऊर्जा दिन्छ कि है।
एकदम। त्यो बेलामा समयको महत्त्व थाहा हुँदैन, तर सकिसकेपछि कि 5 वर्ष सक्यो, हातमा हुन्छ पैसा, तर त्योभन्दा अरू के पनि हुँदैन, सिप यताउता के गर्ने
हो नि, सबभन्दा ठुलो नै खिस्नु चाहियो कि स्किल चाहियो।
हो एकदम।
फर्केर आएपछि मेरो जीवनयापन गर्ने स्किल एउटा भयो भने त स्किलले पछि गएर त्यसले नै माथि उठाउँछ कि, पैसाले उठाउँदैन कि।
कति जानु के विदेश हो
पैसा जिरो भए पनि स्किल छ भने माथि उठिन्छ।
एकदम।
र अब नेपाल आएर फेरि अब जुन कोरियामा एउटा भिडियो, कोरियाको त अब भिडियो खिच्ने प्रक्रिया नै अब नेपालभन्दा अलिकति डिफ्रेन्ट छ होइन। अब भाइको स्टुडियो त म पुगेको छैन, तर मैले तपाईँको सञ्जालबाट, सामाजिक सञ्जालबाट उताबाट हेर्दाखेरि स्टुडियो पनि एकदमै लाइटहरू युज नगरिकन नेचुरल तरिकाले चाहिँ फोटोसुटहरू गर्नुहुन्छ होइन।
हजुर
त्यो फोटोसुटको गर्ने क्रममा जुन आना पिक्चर स्टुडियो है भनेपछि दुईजना बुढाबुढीको नामबाट है, आशिष नाही।
हजुर, नाम नाही आना, हजुर
मैले सुरुमा के रहेछ भन्दा यसो धेरै सहज भसी हेरेको त आशिष नाही मात्रै रहेछ कि होइन।
त्यही हो, त्यस्तो केही कम्प्रोमाइज छैन हजुर, सिम्पल।
एकदम सिम्पल रहेछ क्या। पछि बुझ्दै जाँदा त्यो नाम नै एकदम काफी छ है।
त्यो सञ्चालन गर्दै हुनुहुन्छ अहिले होइन? नेपालीमा नेपाली परिवेशमा चाहिँ त्यो भिडियो सुट गर्ने जहाँ नेपालमा त पहिलो जस्तो नै हो क्या, अब यस्तो यसरी फोटोसुट गर्ने भन्ने कि नेपाली कस्टमरहरूले कस्तो खालको ग्राहकहरू चाहिँ तपाईँको स्टुडियोमा चाहिँ फोटो खिच्नलाई आउनुहुन्छ?
अब मेनली चाहिँ अब पहिला चाहिँ मैले वेडिङ स्टुडियोमा काम गर्थेँ कोरियामा, जस्तै एक वर्ष जस्तो गरेपछि अनि त्यो सोचाइले आएपछि खोलेको हो।
हजुर हजुर।
पहिला चाहिँ हामीले कपाल फोटोसुटलाई धेरै ध्यान दिएका थियौँ, हुन्छ नि नेचुरल लाइटमा कपाल फोटोसुट, किनभने कोरियामा चाहिँ अब तपाईँको वेडिङभन्दा अगाडि जसले पनि प्री वेडिङ फोटोसुट गर्छ, जसले पनि, जस्ट कपालले पनि।
गर्छ गर्छ। नेपालमा छैन नि त फेरि।
त्यो कल्चर अब बिस्तारै चाहिँ अलिअलि हुन्छ। उता चाहिँ अब घर घरमा इन्भिटेसन पुऱ्याउँदैन, हजुरलाई थाहै छ, त्यो मोबाइल सबजना भन्छ नि, मोबाइल इन्भिटेसन बनाएर त्यहाँ फोटो राखेर पठाउने चलन छ। त्यसको लागि उनीहरूले 7-8 महिना अगाडि फोटो खिचिसक्छन्।
पहिले अब
अनि त्यस्तो स्टुडियोमा काम गर्दाखेरि अब त्यो बनाएको हो सन्दर्भ जोड्दा चाहिँ। अनि हाम्रोमा आउने कस्टमरहरू चाहिँ प्रायः जस्तो कपाल फोटोसुट, फ्यामिली फोटोसुट, अब अहिले चाहिँ न्युबोर्न यताउता पनि गर्छौँ, वेडिङ चाहिँ हामी गएर खिच्छौँ, सबै गर्छौँ। अनि प्रायः जस्तो चाहिँ बाहिरबाट आउने कस्टमरहरू चाहिँ धेरै हुनुहुन्छ, किनभने होइन नेपाल बाहिरबाट, हजुर विदेश लाइक अस्ट्रेलिया, लाइक युके, त्यहाँ बस्ने कस्टमरहरूलाई चाहिँ अलिक क्यान्डिड भन्छ नि आजकल।
भ्याली बाहिरबाट, नेपाल बाहिरबाट, जस्तो अब विदेश बस्नेहरू। हजुर, बिहे गर्नु नेपाल आउने।
हजुर नेपाल आउने, अनि उहाँहरू छुट्टीमा नै आउनुहुन्छ नि नेपालमा, अनि त्यतिखेर फ्यामिली फोटोसुट गर्ने त्यस्तो कस्टमरहरू चाहिँ धेरै हुनुहुन्छ। किनभने उहाँहरूलाई अब होइन टिपिकल स्टाइलको मन पराउने कस्टमरहरू पनि हुनुहुन्छ, तर अलिकति हुन्छ नेचुरल खालको त्यस्तो फोटो मन पराउने कस्टमरहरू चाहिँ प्रायः जस्तो हाम्रोमा आउनुहुन्छ।
जस्तो बिहा फोटो खिच्दा ड्रेसहरू छ नि, जस्तो बेहुला बेहुलीको ड्रेसहरू उहाँले आफै लिएर आउनुहोस् कि तपाईँ स्टुडियोमै राख्नुहुन्छ?
होइन उहाँहरू आफैले ल्याउनुहुन्छ।
आफै ल्याउनुहुन्छ?
अब यो बच्चाहरूको चाहिँ हामीसँग छ न्युबर्नको चाहिँ, ठुलोहरूको चाहिँ अब हजुरलाई ब्लू मन पर्ला, फेरि मलाई रेड मन पर्ला, फेरि हजुर गुरुङ हुनुहुन्छ, तपाईँको ट्रेडिसनल ड्रेस छुट्टै छ, फेरि हाम्रो शेर्पाको अर्कै हुन्छ, त्यो सबै राख्दाखेरि पनि गाह्रै हुन्छ, फेरि त्यो ड्रेस रेन्टलै राख्नुपर्छ त्यो हिसाबले, फेरि साइज पनि मिल्दैन, त्यही भएर ठुलोहरूको चाहिँ छैन हामीसँग अहिले।
त्यो पनि हो। आफ्नो ट्रेडिसन। हो नि, हो नि, हो नि। है, जस्तो फोटो खिच्दाखेरि नेपालमा चाहिँ कसो भने फोटो सुट गर्दाखेरि नेपालको क्यामेरामा साजिन्साहरू के फोटो खिच्ने ल खिचेँ है भनेर प्याच खिच्ने मात्रै छ कि। तपाईँले चाहिँ कोरियाको एउटा सिकाइ भोगाइ होइन, त्यो कस्टमरहरूलाई जुन फोटो खिच्ने जुन सुट गर्न आउनुहुन्छ नि, उहाँहरूलाई कसरी कसरी तरिकाले तपाईँले फोटो सुट गर्नुहुन्छ
यो चाहिँ मैले कोरियामा एक वर्ष काम गर्दा सबभन्दा राम्रो कुरा सिकेको यही हो, तपाईँले भर्खर भन्नुभएको।
है?
खिच्न त जसलाई नै आउँछ होइन, मभन्दा खतरा खिच्नेहरू धेरै हुनुहुन्छ, किन भन्दाखेरि त्यो क्यामेराको लिमिट हुन्छ, त्यहाँसम्म जसले पनि सक्छ, तर त्यो भित्रको त्यो सब्जेक्ट हुन्छ नि, त्यसलाई कसरी हल्लाउने, कसरी हँसाउने, त्यो कुरा चाहिँ मैले धेरै बोल्छु लाइक कस्टमरसँग।
हो नि,
पहिला आउने, अब तपाईँ सपोज कोरिया बसेर आउनु भएको छ भने अब कोरियाको विषयमा बोल्न थाल्ने, के के भयो यसरी ल ल हाँस्नु, मलाई हुन्छ जोकहरू भन्ने,
हो नि है। आयो उसयो 둘이 싸웠어요?
त्यो भने बुढाबुढी आउनु हो झगडा पऱ्यो क्या भन्दै यता यसरी गफ गर्दै गफ गर्दै। अब नर्मल स्टुडियोमा कति खिच्नुहुन्छ थाहा छैन होइन, तर मैले एकचोटि कपाल फोटोसुट गर्दाखेरि 800 देखि 1000वटा फोटो खिच्छु। अब प्रायःलाई सेन्सरको माया हुन्छ होइन, त्यो खचाखच गर्दाखेरि, तर सटरको माया हुन्छ नि त, तर मैले चाहिँ त्यति खिच्छु, त्यहाँबाट त आउने हो नि त्यो अलिक क्यान्डिड फोटोहरू होइन।
हो नि, हो नि, हो नि, हो नि, हो।
अब तपाईँलाई अर्को कुरा जोड्दाखेरि हाम्रो कोरियामा केटाहरूले त्यो फोटोग्राफरहरू म जत्रै मभन्दा अलिक ठुलो केटाहरू थियो, उनीहरूले बिहानदेखि बेलुका खिच्दाखेरि 8000वटा खिच्थ्यो फोटो,
आमामामा है, 8,000मा छान्नु पऱ्यो अब है।
त्यहाँबाट निकाल्ने हो क्या फोटो, त्यहाँबाट निकाल्ने 8000 खिच्थ्यो।
त्यतिमा बेस्ट कपालको।
त्यो पनि कपालको दुईजनाको स्टुडियोमा खिच्थ्यो, खिच्यो। ड्रेसहरू त 4-5वटा हुन्थ्यो हुन त, किनभने कोरियामा चाहिँ त्यो एकदम ठुलो कुरा हो नि त, त्यो 1.5 लाख 2 लाख 2.5 लाख पर्थ्यो फोटोसुटको लागि मात्र।
हो नि, हो नि, हो नि, हो नि।
अनि उनीहरूको मेकअपको लागि अर्को 50-60 हजार जान्छ,
अर्कै झन्डै एउटा फोटोसुट गर्नलाई त्यति बेला झन्डै तपाईँको 8-10 लाख त नेपाली खर्च लाग्छ।
लाग्छ। हजुर हजुर हजुर, त्यो त बिहे पनि होइन।
त्यो खर्च पनि होइन नि फेरि, अब त्यो त यस्तो अर्कै खर्च भयो त्यो चाहिँ अब होइन।
हजुर हजुर
त्यसमा रमाइलो छ फोटो खिच्नुको।
रमाइलो छ।
त्यो अब जुन फोटोको लागि एउटा कोरियामै एउटा चाहना राखेर जुन एउटा युट्युबबाट हुँदा हुँदा हुँदै गएर क्यामेरासम्म पुग्नुभयो, साजिन्साबाट फोटोग्राफी पनि हुनुभयो, अब कन्टेन्ट पनि आफै गर्नुहुन्छ होइन।
हजुर हजुर
त्यो समय अब कोरियामा त अब समय निकाल्नु गाह्रो थियो, अब नेपालमा त यही सब्जेक्ट भएको कारणले गर्दाखेरि धेरै कुराहरू अब सिकाइ अब अलि भयो होला अब त होइन।
हजुर
कस्टमरहरूलाई चाहिँ जस्तो अब जो नर्मल कस्टमरहरूले चाहिँ तपाईँकोमा गएर फोटोसुट गर्ने सक्ने क्षमता छ कि छैन नर्मल
छ।
है?
हजुर अब हामी चाहिँ प्रायः जस्तो अलिक प्याकेजमा गर्छौँ।
हजुर
अब कति कस्टमरहरूलाई चाहिँ होइन हामीलाई दुई तिनवटा फोटो मात्र भयो हुन्छ भन्नुहुन्छ, तर उहाँहरूले हेर्ने फोटोहरू चाहिँ त्यो हाम्रो इन्स्टाग्रामको लाई अलि हाँसेको यताउता होला, तर फेरि त्यही फोटो खिच्नलाई टाइम लाग्छ।
हजुर हजुर
अब त्यतिकै हुन्छ नि दुईजना हात समातेर मिल्दैन।
लाग्छ नि, लाग्छ नि। एउटा फोटो एउटा मात्रै खिचेर निकाल्नु भयो नि।
अब नर्मल कस्टमरहरूले पनि सक्नुहुन्छ, किनभने अब फेरि कतिलाई चाहिँ हामीले प्रायः चाहिँ हामी कस्टमाइज गर्दैनौँ प्याकेज, त्यो गऱ्यो भने त्यो बिग्रिन्छ फेरि प्याकेजको त्यो नै। तर कतिजनालाई चाहिँ अब
हेरेर पनि है, कस्तो भने चाहना हुँदा पनि कस्तो भने आर्थिक अवस्थाले पनि गर्नु नसक्ने अवस्थाहरू हुन्छ नि त होइन।
हेर्नै पर्ने स्थिति पनि हुन्छ यहाँ। अँ एकदम एकदम। हजुर हजुर।
त्यस्तो कपुलहरूलाई पनि केही गर्नुभयो
त्यही भएर मेरो वाइफ र मैले चाहिँ पहिले यो स्टुडियो खोल्नुभन्दा सोचेको चाहिँ हामीले कसैको बिहे चाहिँ फ्रीमै खिचिदिन्छौँ। त्यो चाहिँ हामीले प्लानिङ गरिरहेछौँ।
अब आर्थिक हेरेर
अब कसरी गर्ने, को के आधारमा त्यो छुट्याउने, त्यो चाहिँ उहाँहरूको चाहिँ बिहे सबै हामीले खिचिदिने, लाइक एउटा कपालको चाहिँ
कस्तो खालको है, बेस्ट, भेरी नाइस नाइस
होइन गाउँ जानु पऱ्यो भने गाउँै जाउँला, के भएर होइन, खर्च चाहिँ सबै हाम्रो।
नाइस।
हजुर हजुर
त्यो एउटा सोसल भयो है, एउटा जीवनमा एउटा पुण्य पनि हो।
राइट
कसैले चाहँदा पनि नसक्ने अवस्थाहरू हुन्छ नि त होइन।
हो नि।
त्यस्तो व्यक्तिहरूलाई केही न केही गरिदियो भने उहाँले जिन्दगीमा नभुल्ने एउटा सम्बल पाउनुहुन्छ कि उपहार।
एकदम।
त्यो गर्ने एकदम फेरि तपाईँको सोसलबाटै आउनुभएको फेरि होइन, त्यो पनि एकदमै राम्रो कुरा हो।
हजुर।
जस्तो अब आना पिक्चर फोटो स्टुडियोमा दुईजना अब प्रत्यक्ष रूपमा त तपाईँ दुईजना भइहाल्यो होइन, अप्रत्यक्ष रूपमा रोजगारी र अप्रत्यक्ष रोजगारी कतिजना दिँदै हुनुहुन्छ त अहिले?
अहिले हाम्रोमा काम गर्ने अब सँगै काम गर्ने हामी बाहेक चारजना।
चारजना।
हजुर हजुर
अरू भाइ बहिनी नै हुनुहुन्छ है, उहाँलाई पनि त्यही स्किल सिकाइदिनुहुन्छ कि उहाँ चाहिँ सिकाउँदै हुनुहुन्छ
हजुर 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 हजुर। अब नेपालमा यो कुरा चाहिँ गाह्रो छ कि फेरि यो हाम्रो स्किल केटाहरू भेट्नै गाह्रो।
है?
कि त उहाँहरूले अब बाहिरको प्रोजेक्टहरू धेरै लिने, त्यही भएर अलि रेट एकदम हाई क्या। अब त्यो भयो भने अब हामी जस्तो अलिक गाह्रै हुन्छ, किनभने हामीले कस्टमरलाई लिएको रेट ठिकै हुन्छ, फेरि एडिटर भनौँ न भिडियोग्राफर उहाँहरूलाई दिन अलिक गाह्रै पर्छ। त्यही भएर प्रायः जस्तोलाई चाहिँ प्रायः जस्तो चाहिँ कस्तो भन्दाखेरि इन्ट्रेस्ट राम्रो भएको अनि क्यामेरा चलाउन आउनेहरूलाई चाहिँ मैले आफै सिकाएर अहिले जे होस् ठिक छ भनौँ, अहिले हाम्रै टिममा मजाले अब कतिजना
फेरि कस्तो हुन्छ भने अब सिकाउँदा सिकाइयो, लास्टमा फेरि उहाँहरूको सोचाइ फेरि विदेशै हुन्छ कि साथै विदेश हिँडेपछि फेरि एउटा जस्तो अब मैले पनि व्यवसाय गरिरहेको छु कि सबभन्दा गाह्रो भनेको कर्मचारी।
एकदम।
तपाईँको एक वर्ष 5-6 महिना गरिदिएपछि पुरै सिकेपछि विदेश गइदिइहाल्नुहुन्छ कि, त्यसले गर्दा पनि अप्ठ्यारो छ क्या नेपालमा कि।
अब नजानुस् भन्दा पनि सकिँदैन, मिल्दैन।
मिलेन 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 मिलेन।
यहाँभन्दा 4-5 गुणा कमाइ हुन्छ अब त्यहाँको खर्च अनुसार त्यो
त्यही त नि, हो नि हो नि। जुन अब आना फोटो स्टुडियो गर्दै जाँदाखेरि होइन, नेपालमा त अब काम गर्नु एक किसिमले सजिलो पनि छ, एक चुनौती पनि हो कि।
एकदम।
र यसमा कतिको चुनौतीहरू भोग्दै आउनुभएको छ?
अब हजुरले भन्नुभयो जस्तै यो हाम्रो कर्मचारीको चुनौती यो पनि छ। अर्को भनेको फ्रिल्यान्स चाहिँ नेपालमा एकदमै डिफिकल्ट फ्रिल्यान्सिङ।
है
अब हुन्छ नि कतिकाहीँ त हाम्रो कामहरू चुक्न सक्छ, कति केटाहरूलाई काम दियो भने अब त्यो खेलको कामै आउँदैन, अब त्यो खालको छ। अनि यो फोटोग्राफी भिडियोग्राफी भनेको चाहिँ अलिक एक्सपेन्सिभ यो प्रोफेसन पनि हो क्या।
नि।
लाइक अब कति केटाहरूसँग अब हामीले खिच्ने इक्विपमेन्ट अरू केटाहरूसँग नहुन सक्छ, अब त्यो हामीले जबरजस्ती ल्यायो भने पनि मिलेन। हजुर, अब त्यो खालको चुनौती पनि छ। अब कोरियातिर त्यो जसले पनि अफोर्ड गर्न सक्छ, किनभने उनीहरूको कमाइ पनि त्यही अनुसारको छ। तर नेपालमा चाहिँ एकदमै ठुलो कुरा हो, एकदम लाइक यो ट्रेन्डसँग चलिराख्ने एकदम ठुलो कुरा छ।
है
त्यो एउटा चुनौती छ। अर्को अघि मैले भनेको थिएँ टाइमिङ।
है टाइमिङ 2 बजेलाई 5 बजे आइदिनु।
अब यो भन्ने पनि उहाँहरूको कारण पनि छ, फेरि आउँदै थिएँ यता बाटो बन्द रहेछ घुमेर आउनु पर्यो,
फिङ्गे हुने के, फिङ्गे भने बाहना के।
बहाना पनि हो।
अब कोरियामा त बाहना पचाउँदैन नि त। जस्तो कम्पनीमा 9 बजे काममा सुरु छ, म गाडी जामबाट ढिलो भएँ यस्तो यस्तो अब भनेर पाइएन कि। अब यो सरी पनि छैन नेपालमा त फेरि। अब सरी म अलिकति ढिलो भयो भन्दा नि स्कुल त हुन्थ्यो नि होइन, गाडी आउनु ढिलो भइहाल्यो कसो गर्नु त अब होइन।
अब त्यो फेरि फेरि आँखै अगाडि भत्काइदिइरहेछ बाटो, अब भन्नु पनि के भनौँ अब त्यो अब त्यो पनि चुनौती त
अब त्यही त त्यही त। तर अब कस्तो हुन्छ आज यति बजेको छ भने त समयलाई म्यानेज गर्न त सकिन्छ नि त।
सकिन्छ, त्यो चाहिँ सकिन्छ।
समय म्यानेज गर्ने हो भने त कोरियामा पनि त गाडी जाम हुन्छ नि, कोरियामा पनि भन्ने टाइममा गाडी ट्रेन पाइँदैन, या त थेतोङहरू पाइँदैन। अब त्यो समयलाई तोकेर आफू निस्किनु पर्ने अवस्थाहरू हुन्छ होइन।
हो।
त्यो चाहिँ नेपालीले त्यो एउटा ठुलो मैले पनि भोग्छु कि त्यो चाहिँ अब कति ठाउँमा होइन, यहाँ पनि हुन्छ। मैले पनि स्टुडियोमा बोलाउँदाखेरिको अब 2 बजे हुन्छ, कोही 4 बजे आइदिनुहुन्छ कि समय त्यो गर्ने पनि। तर अब कोरियाबाट आउने साथीहरू प्रायः जस्तो गरिदिँदैन त्यो चाहिँ। अब एक दुईजना चाहिँ अस्ति भनाइ पनि खायो एकजनाले होइन,
भन्दै गर्छ त्यो।
भनाइ पनि खाएको छ। त्यस्तै अनि जस्तो अब के अरे अब अहिले चाहिँ अब जस्तो अब कोरियाको एउटा कामको सिकाइ भोगाई, फेरि कोरियाको एउटा ज्वाइँ पनि हुनुभयो होइन।
हजुर।
यसलाई अब तपाईँले चाहिँ कसरी अनुभूति गर्नुहुन्छ?
अब कोरिया त मेरो सेकेन्ड होम भइहाल्यो। अब छोरीको पासपोर्ट चाहिँ उताकै छ अब, किन भन्दाखेरि आमा कोरियन भएपछि छोरी पनि उता भयो।
ए
एक किसिमले हेर्दाखेरि छोरीको लागि त अब के भन्ने, फर्स्ट होमै भनौँ न, अब जन्मेको उतै हो। अब कोरियन ज्वाइँ त्यो पनि त्यो कुराले गर्दा पनि मलाई कोरियामा बस्न धेरै सहज पनि छ फेरि।
है
किन भन्दाखेरि अब हामी त्यत्तिकै कुनै ठाउँमा गएर बस्यौँ भने त्यहाँको संस्कृति कल्चर सिक्न कति टाइम लाग्छ, के हो के हो भन्ने हुन्छ।
हो नि हो नि हो नि
तर आफ्नै फ्यामिली भएपछि ए यता जाउँ उता जाउँ त्यतिकै रमाइलो पनि हुन्छ। लाइक अब आफ्नो वाइफको दिदीहरूबाटमा जाउँ, त्यही अनुसारको रमाइलो।
हो नि हो नि
अब कोरियाको राजनीतिमा के भइरहेछ, ससुराबासँग गएर एकछिन बस्यो भने त्यो कुरा थाहा पाइन्छ।
हो नि। फेरि कसम नि, फेरि कोरियनसँग त्यो भएपछि यति राम्रो थेजप गर्छ कि है, संस्कार यति राम्रो गर्छ फेरि ज्वाइँ चेला भनेपछि है, सेम नि नेपाल सेम हो क्या संस्कार, के खान्छ होला, के मन पराउँछ होला है, नेपालमा पनि त्यही हो नि, के मन पराउँछ होला, के चाहिँ ल्याउँदा हुन्छ होला, घरभरि अब खानेकुराहरू यसरी
ओह, ज्वाइँलाई त सेम नेपाल जस्तै हो। एकदम एकदम त्यही हो। ऊ कोरियामा चाहिँ ज्वाइँलाई यस्तो भन्छ नि त, 100 वर्षको गेस्ट, 100 वर्षमा एकचोटि आउने गेस्ट भनेर एकदम एकदम राम्रो गर्नुहुन्छ।
हो नि।
जस राम्रो छ भनौँ एकदम।
छाङ नरन चाहिँ के गर्नुहुन्छ?
उहाँको चाहिँ कारको त्यो छ, सर्भिस सेन्टर छ।
वर्कसप?
हजुर, उहाँको ब्लु एन्स हजुरले सुन्नुभएको छ, ह्युन्डाई, नेपालमा ह्युन्डाई भन्छ नि, त्यसको उङाङ, त्यो सोलको उङाङ भन्ने ठाउँको हेड, त्यो उहाँले त्यो काम गर्नुभएको धेरै भयो, धेरै भयो।
ए हजुर हजुर, अँ होइन ए है
मलाई आशिष मन छ भने गर भन्नुहुन्थ्यो त कहाँ सकिन्न त्यो, किनभने त्यो त्यहाँको कल्चरै हामीले सकिँदै सकिँदैन।
सकिँदैन। अँ अँ
त्यो सर्भिस कुरा त्यो तपाईँलाई थाहै छ नि, त्यहाँ त ह्युन्डाई भनेपछि सकिन्न,
हो नि, एकदम अब उहाँले भनेको टाइममा जे पनि गर्नु सक्नु पऱ्यो कि, त्यो समय हामी त्यसलाई गाह्रो छ, गाह्रो एकदमै कोरियनहरूलाई।
सकिन्न हो नि,
त्यही भएर पनि उहाँले यति एलसिमी हुन्छ कि उहाँहरू घर पनि जानुहुन्न कि है, 2-3 दिन घर जानुहुन्न।
जान्नु
त्यो कम्पनी भनेपछि उहाँको काम भनेपछि पहिलो प्राथमिकता हो कि उहाँहरूले होइन।
एकदम
त्यो चाहिँ कोरियाबाट पनि हामीले सिक्यो जस्तो लाग्छ, एउटा अनुशासन, काम के हो, कामको दायित्व के हो भन्ने कुरा कोरियाले ठुलो एउटा योगदान दिए जस्तो लाग्छ हामीलाई नेपालीलाई होइन।
एकदम।
र अर्को चाहिँ अब कोरिया र नेपालको काम गर्दाको अनुभव होइन, कसरी सेयर गर्नुहुन्छ र अहिले कतिजनालाई अब रोजगार त भनिहाल्नुभयो, रोजगार कतिजना दिनुभएको होइन। कोरिया र कोरियाको बसाइ र कोरिया र नेपालको एउटा बसाइको अनुभवलाई लिँदाखेरि कसरी गर्नुहुन्छ, कसरी सोच्नुभएको छ?
कोरियाले मलाई धेरै कुरा सिकायो। अब यस्तो अनुभव यो सिकाइ त मैले काहीँ पनि पाउँदैन थिएँ होला।
है
लाइक अब कोरियामा जे भन्यो त्यही सिक्न पाइन्थ्यो, तर अहिले मलाई रमाइलो चाहिँ फेरि नेपालमा छ। अब हजुरलाई एकदम आफ्नो ठाउँ भाषा यसरी तपाईँले बोलाइदिनुहुन्छ, यसरी बोल्न सकिन्छ।
नेपालमा है, किनभने खोयाङ भयो नि है। हो नि हो नि,
ए आशिषजी त भनिदिनुहुन्छ नि, त्यहाँ त के अब होइन, त्यहाँ सबै छ, स्ट्यान्डर्ड छ, बस्ने स्ट्यान्डर्ड छ, तर मान्छे छैन कि कोरियामा।
हो नि हो नि,
अब त्यही त मनको कुरा हजुरले पनि अनुभव गर्नुभयो होला। अब नेपाली सोसाइटीमा मात्र बस्दा त ल ठिकै छ, नेपाली केटाहरू भेट्यो यता गफ गऱ्यो, तर कोरियन सोसाइटीमा बसेपछि जस्तै मेरो केसमा म त अब हुन्छ नि तपाईँले अघि भन्नुभएको जस्तै ससुरा बा यताउता त्यो बस्दा चाहिँ स्ट्यान्डर्ड मेन्टेन पनि धेरै गर्नुपर्ने रहेछ।
अँ अँ
काम पनि म कोरियन कम्पनीमा गर्थेँ, वेडिङ स्टुडियोमा, त्यो बेलामा पनि लाइक आफू अलिक पछाडि परे जस्तो पनि फिल चाहिँ हुन्छ। त्यो मेरो गल्ती पनि होइन, हाम्रो शिक्षा नै त्यस्तो थियो, अब कम्पिटिसन नै नहुने शिक्षा थियो। अब त्यो हामीले त्यो बेलामा गएर सकिन्न, त्यही भएर रमाइलो चाहिँ मलाई नेपालमै छ। हजुर, आफ्नो देश
नेपालमा चाहिँ आफ्नो देश है, तर आफ्नो देशभन्दा फेरि बुहारीलाई फेरि अर्को होला नि, बुहारीलाई पनि ठेगाना त सम्झिन्छ, एकदमै एकदमै साहसी व्यक्ति हो।
एकदम एकदम।
नेपालमा आएरै जुन एउटा नाम्फ्योनलाई निदो गरेर विश्वास गरेर यो देशमा नेपालमा आएर बसिदिनु ठुलो एउटा जस्तो लाग्छ है।
यो नेपालीलाई च्यालेन्जिङ कुरा हो, अझ विदेशीलाई।
हो नि, त्यो पनि युवा भर्खरको होइन। अब कोरियामै बस्ने हुन्थ्यो, कोरिया छोडेर फेरि जुनै राष्ट्रमा गएर बस्दा पनि त हुने हो नि तपाईँहरू होइन। तैपनि आफ्नो देशलाई पहिलो त तपाईँलाई ठेगाना त तपाईँ एकदमै साहसी, जुन चाहिँ एउटा बुहारीलाई एउटा एक्सप्लेन गराएर बुझाएर नेपालमा भित्राउनु भयो नि, र नेपालमै के गरौँ भन्नुभयो, नेपालमा आएर एक दुईजनालाई रोजगार दिनु, नेपाल त्यही सिपलाई फेरि नेपालमै ल्याएर प्रदर्शन गर्नुभयो नि, यसको लागि भाइलाई एकदमै धन्यवाद है।
धन्यवाद।
एकदमै राम्रो कार्य गर्नुभएको छ, यसको लागि अझै राम्रो प्रगति हुँदै जाओस् भाइको होइन। यो क्यामेरालाई एकदमै राम्रो गर्नुहोस् अझै होइन। र अब जाउँ, अब चाहिँ अब जुन अब अहिले सञ्चालन गर्नुभएको काम होइन, कामबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
एकदम एकदम सन्चो।
सन्तुष्टि हुनुहुन्छ
लाइक अब काम त गाह्रो छ अब, हजुर गाह्रो मान्नु भएन, त्यसमा अब रमाइलो मान्नु पऱ्यो।
है, गाह्रो मान्नु भएन, गाह्रो मान्नु भएन
अब किनभने त्यही सोचेर आएको हो, च्यालेन्जिङ हुन्छ भनेर आएको हो।
हो नि,
रमाइलो चाहिँ किन छ भन्दाखेरि हजुरले भन्नुभएको जस्तै अघि मेरो कारणले गर्दाखेरि 3-4 जना विदेशी परेन भने मेरो लागि त्यही ठुलो कुरा हो।
हो नि, हो नि, हो नि, हो नि।
त्यो सोच चाहिँ हामीले पहिलेदेखि बनाएको, 3-4 जनालाई मात्र अलिक बरु राम्रै स्यालेरी दिने, काम पनि राम्रै गराउने भनेर त्यसरी बसेको थियौँ। अब त्यस्तै भइरहेछ अहिले, त्यो कुराले पनि सन्तुष्टि छ भनौँ मनमा। अनि त्यही हो, आफूले चिन्ने मान्छेहरूको माझमा बस्न पाइएको छ।
है,
हजुर, बुवा आमा सबभन्दा ठुलो कुरा
बुवा आमासँग है, ठुलो कुरो। अहिले कतिको दुःख लाग्छ होइन, मेरै आफ्नो नजिकको मान्छेहरू पनि छोराछोरी युएस छ, कोही क्यानाडा, कोही फ्रान्स, कोही अब तपाईँको अस्ट्रेलिया होइन। दुःख बिमा भन्दाखेरि बुढाबुढी मात्रै के, अनि छोराछोरीलाई फोन गर्दाखेरि हामी पैसा पठाइदिन्छौँ, चेक गर्दै गर्नुहोस् न, साथमा छोराछोरी छैन भने चाहिँ के भयो होइन, छोराछोरी चाहियो नि, पैसा नै ठुलो कुरो त होइन होला नि होइन।
चाहिएको छ।
र जुन चाहिँ अब अझै भाइले अब आउने दिनहरूमा होइन अझै के के कामहरू गर्ने, के के योजना गर्नेहरू प्लान गर्नुभएको छ तपाईँहरू?
अब मेरो प्लान चाहिँ यही स्टुडियोलाई बरु अलि अझै ठुलो बनाउने चाहिँ इच्छा छ। अनि मैले अब क्याफे पनि त्यसमा सँगै गरेर, अनि सबभन्दा मेरो ठुलो प्लान भनेको चाहिँ अब नेपालमा अहिले पार्टी प्यालेसहरू धेरै चलिरहेछ नि, मलाई चाहिँ कोरियन स्टाइलको एउटा वेडिङ भेन्यू लाइक बुफे तरिकाले बरु हुन्छ नि, सिसाको मजाको के like Natural light आउने त्यस्तो खालको बनाउनु मन छ।
बुफे तरिकाले, nice, very good.
त्यो चाहिँ अब अहिले नै सम्भव नहोला, लगानी लगानी राम्रो।
बिस्तारै खेलीको हो नि, खेली योजना, प्लानिङ।
हजुर हजुर हजुर, प्लानिङ हो, प्लानिङ अहिले त्यो चाहिँ मेरो प्लानिङ छ।
जुन अहिले एउटा ठिटो है, कति वर्ष हुनुहुन्थ्यो कोरिया जाँदाखेरि?
22 वर्षको थियो होला।
22 वर्ष है।
हजुर
22 वर्षको एउटा कलिलो ठिटो कोरियामा एउटा रोजगार प्रणालीमा कोरिया प्रवेश भयो, रोजगारी गर्यो, रोजगारी पछाडि कोरियाको एउटा ज्वाइँ बन्ने है, ज्वाइँ बनेर फेरि नेपाल आउनुभयो है, कति ठुलो कुरो।
हजुर।
तर अनि कोरियामा एउटा जुन रोजगारी गर्दै गर्दै जाँदा गएपछि अहिले एउटा मालिक बन्नुभयो नि कुनै एउटा स्टुडियोको होइन, त्यो मालिक बन्दै जाँदा तपाईँको मुनि फेरि तपाईँको रोजगारी गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई कसरी हेर्नुहुन्छ?
हामीले चाहिँ अब मालिक त नभनौँ, मालिक चाहिँ त्यो
साजाङनी नै हो नि, साजाङनी नै हो नि अब है।
केही कुराको सुरुवात भनौँ। हजुर हजुर, त्यसो गर्दैछौँ। अब हामीसँग काम गर्ने उहाँहरूलाई चाहिँ लाइक कामभन्दा पनि केही कुरा सँगै सिक्दैछौँ, रमाइलो गर्दैछौँ भन्ने खालको चाहिँ हामीले इन्भाइरोमेन्ट सकेसम्म बनाउने कोसिस गर्छौँ।
एउटा जुस भनिदियो भने कति खुसी लाग्छ नि है।
हो नि,
कोरियामा साहुले के एउटा गर्मी एउटा जुस दियो भने कस्तो हुन्छ जस्तो लाग्छ है।
एकदम हो नि, हो छ।
त्यो
त्यही भएर यो तपाईँ हजुरले अघि भन्नुभएको थियो नि यो चिया मनपर्छ भनेर, म जहिले पनि चिया जस एभ्री डे किनेर जस।
सम्मान छ नि कोरियामा।
हजुर हजुर,
हाम्रो चाहिँ अलिकति अब कामदार भनेपछि अलिकति भेदभावलाई अलिकति दूरी कायम राख्ने, कोरियामा त्यो खालको छैन नि त। साहु साउनी भने सँगै बसेर खाइदिने, गफ गरिदिने, ठेवा बढी गरिदिने, यस्तो खालको इन्भाइरोमेन्ट बनाउँछ नि उहाँहरूले होइन।
हजुर हजुर,
त्यसले गर्दा पनि त्यसले अब कामको एउटा विकास हुने हो कि है।
हो नि, अब
त्यो चाहिँ अब हामीले कोरियाबाट पनि सिक्यौँ होइन।
सिक्नु पऱ्यो। हजुर
ल अब अहिले त अब बुहारी पनि कोरिया जानुभएको छ, त्यसपछि नाइसी होइन, र अब छाङिनहरू होइन, र छाङमुनिम, उहाँहरूलाई चाहिँ नि कोरियन भाषामा हाम्मादी हेर्दैछ।
हजुर, अहिले कोरियन भाषामा
अनि जेमा नेपाली भन्दा नि हुन्छ, नेपाली।
네, 아버님, 어머님, 저를 믿어서 잘 보내주셔서 너무너무 감사드리고요. 그리고 진짜 사랑합니다.
आयो 박수 세수씨.
छोटोमा। ए वाइफलाई?
세수한테 한국.
वाइफलाई त त्यही हो, जहिले भन्छु है त्यो मलाई विश्वास गरेर यहाँसम्म आइदियो, अनि आइदिएकोमा र लियानाको आमा भइदिएकोमा धेरै धेरै thank you, love you.
Wow, very good. आफ्नो 행복하게 잘 살아야지 है। हाम्रो 인생 이제 재밌게 행복하게 살기 바래요 है।
हजुर, 감사합니다।
र अब कार्यक्रमको हामी अन्त्य अन्त्यतिर पनि आइपुग्यौँ होइन, गफ गर्दै जाँदाखेरि रमाइलो है।
हजुर,
अब यस्तै कुराकानी गर्दै जाँदाखेरि अन्तिमतिर फेरि कुराहरू धेरै आउँदै जान्छ कि होइन।
हजुर
जस्तो अब अन्त्यमा चाहिँ हाम्रो देशको होइन अथवा विदेश, हाम्रो देशको युवाहरूलाई कोरियाको सपना ठुलो छ एउटा हाम्रो युथहरूलाई है।
हजुर।
र कोरिया जानु लाग्नु भएको र तयारी हुने जुन कोरियाको ड्रिम बोक्नु भएको छ नि, त्यो साथीभाइहरूलाई, कोरियामा बस्दै गरेको साथीभाइहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
अब यो कुरा त अगाडिको हाम्रो गेस्टहरूले पनि भन्नुभयो होला, भाषा चाहिँ अब राम्रोसँग सिक्नु।
अहिले तपाईँले एउटा कार्यक्रम पनि चलाउँदै हुनुहुन्छ नि होइन युट्युबमा, त्यही भाषा सम्बन्धीको, अनि के एउटा कन्टेन्ट बनाएर गर्दै हुनुहुन्छ नि कोरिया जानुभन्दा अगाडि खेतौँ यातायातको यसो प्रयोग गर्नु के के बनाउनु
ए मैले त्यो पहिला पहिला चाहिँ बनाउँथेँ कोरियामा हुँदाखेरि।
कोरियाको हो त्यो?
हजुर हजुर, होइन अहिले चाहिँ अब नेपाल आइसकेपछि यो स्टुडियोमा बिजी भएर अब त्यो भाषा त अब जुन देशमा जाँदा पनि त्यो देशको भाषा त एकदमै चाहिन्छ।
म त हिजो अस्ति भर्खरै हेरेँ क्या। ए मोस्ट इम्पोर्टेन्ट भइहाल्यो।
त्यही भएर अलिकति बुझेर भनौँ न, अब ए कोरिया गएर गरौँला नि भन्यो भने चाहिँ सक्यो। त्यही भएर कोरियाको कल्चरको बारेमा आजकल त धेरै साथीहरूलाई थाहा छ, तर पनि भाषा राम्रोसँग सिक्ने र आफू कस्तो क्षेत्रमा जाँदैछु र म पनि मान्छे हो भन्ने कुरा चाहिँ बिर्सिनु भएन। लाइक मेरो पनि राइट छ, मेरो पनि अधिकार छ, त्यहाँ जाने बित्तिकै म नेपालको भन्दा म झुक्नै पर्छ भन्ने पनि छैन। फेरि झुक्नु पर्ने ठाउँमा झुक्ने हो र नझुक्नु पर्ने स्थिति चाहिँ कतिखेर आउँछ भन्दाखेरि मलाई थाहा छ भने, मलाई थाहै छैन भने त झुक्नै पऱ्यो नि। अब किनभने कोरियामा कानुनभन्दा माथि कोही छैन, राष्ट्रपति पनि छैन।
छैन कानुन हो,
अनि त्यही भएर कानुन राम्रोसँग सिकेर यो चाहिँ मेरो अधिकारमा पर्छ भन्ने कुराहरू पनि सिक्नुभयो भने धेरै राम्रो हुन्छ। अनि अर्को कुरा भनेको अब नेपाल पछि फर्किने नै सपना छ भने त्यहाँ गएर के सिक्ने आफूले, हजुर हजुर, त्यो प्रि प्लानिङ चाहिँ गर्नैपर्छ, गर्नै पर्ने रहेछ।
स्किल लिएर है, डेफिनेटली एकदम
किन कोरियनहरूलाई अब अमेरिका जान भिजा लाग्दैन, I mean अब हुन्छ नि युरोप यता जान भिजा लाग्दैन, तर पनि उनीहरू त्यो देशमा गएर पढ्दैछ भने त्यो देशको बारेमा रातभरि पढेर हुन्छ कोरियनहरूले भनौँ न, लाइक सिकिरहेको हुन्छ, त्यहाँ गएर दुःख नपाउँ भनेर।
हो नि।
त्यो मनस्थिति चाहिँ हामी नेपालीले बनायो भने जाँदाखेरि पैसा मात्रै कमाउने होइन, केही कुरा पनि सिक्ने हो, पछि काम लाग्छ भन्ने मनस्थिति बनाउनु भयो भने चाहिँ पछि आफूलाई पनि राम्रो हुन्छ, देशलाई पनि राम्रो
देशमा फर्केर हो नि, नेपाल आएर केही गर्दा एउटा इज्जत पनि भयो होइन।
हो।
त्यो एउटा चाहिँ स्किल बिनाको केही पनि हुँदैन। Skill is very important है।
हजुर।
एकदमै स्किल छ भनेदेखि जिरो छ भने पनि त्यो स्किलले फेरि माथि पुऱ्याइदिन्छ। जे पनि सिकेर आउनुहोस् कोरियामा हुँदाखेरि होइन। र अब जुन अब कोरियाबाट जुन तपाईँको स्टुडियोमा छ नि, कोरियाबाट पनि नेपालमा धेरै फर्केका जोडीहरू हुनुहुन्छ, धेरै साथीभाइहरू नेपालमा हुनुहुन्छ होइन। तपाईँको स्टुडियोमा कोरियाबाट फर्किने हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउँदाखेरि त्यसको लागि चाहिँ तपाईँ कस्तो खालको सुविधा दिनुहुन्छ त एकचोटि भनिदिनुहोस् क्यामेरामा, सबैलाई भनिदिनुहोस् है।
ए ओके ओके, हुन्छ, यसको तयारी चाहिँ मैले गरेको थिइनँ। होइन, त्यसरी आउनुभयो भने त हुन्छ, केही प्रतिशत त हामी छुट गर्न सक्छौँ।
हो नि,
किनभने अब हजुरले भन्नुभयो जस्तै एकदम एकदम एकदम, अब हजुरको पनि अब ठाउँ छ यता, हजुर रेस्टुरेन्ट यताउता छ।
एउटा भन्दा पनि सहीको रूपमा आउनु पर्यो है। कोरियन बार्बिक्यू।
अब यसमा पनि हामीले अघि भन्नुभएको जस्तै ब्रोसरहरू राख्न सक्छौँ, त्यो लिएर आउनुभयो भने हामीले पर्सेन्ट 10% 15% डिस्काउन्ट दिन सक्छौँ। अब हाम्रो क्वालिटीमा चाहिँ कम्प्रोमाइज हुँदैन, जे छ त्यही हो हाम्रो क्वालिटी होइन।
कस्तो भने एउटा कोरियाबाट आएको साथीभाइ रहेछ भने एउटा सहयोगको रूपमा पनि एकचोटि सबैले जुन हाम्रो आशिष भाइको आना फोटो स्टुडियो चाहिँ अहिले कमल पोखरी जुन चाहिँ सिटी सेन्टरको अगाडि, त्यसको पोखरीकै अगाडि छ, त्यहाँनिर साथीभाइहरू समय निस्क्यो भने यसो भिजिट गरिदिनु होला।
तर हो नि, कमल पोखरीमा छ। हजुर हजुर, पोखरीमै हो। हजुर
एउटा यसो गएर चुक्का भने दिने, हाम्रो कोरियाबाट फर्केका साथीहरूले एकचोटि गएर यसो भिजिट गरिदिनु पनि अनुरोध गर्दछु होइन।
हुन्छ,
र अब कार्यक्रमको अन्तिममा चाहिँ आजबाट सुरु गरेको है, जुन चाहिँ अहिलेसम्म आफ्नो बुवा आमालाई छ नि, जुन मनबाट त एकदमै माया गर्नुहुन्छ कि जसले पनि के, तर जुन चाहिँ अब यो अभिव्यक्ति गर्ने छ नि, हामी मुखबाट ओगाल्दैनौँ कि, अभिव्यक्ति भने अब मुख खोलेर माया गर्छु भन्दैनौँ कि, यस्तो शब्द कहिले गर्नुभएको छ आमा बाबालाई?
हजुर हजुर, छैन छैन जस्तो लाग्यो अब।
छैन है। ल आज चाहिँ हामीले फेरि यस विषयलाई लिएर प्रत्यक्ष तपाईँले आमालाई भए पनि बुवालाई भए पनि फोन गरेर साराङहामिदा, माया गर्छु आमा भनेर, बुवा भनेर त्यो बोल्नुपर्ने हुन्छ होइन।
हजुर हजुर होइन
एकचोटि फोनबाट
क्या यो अघि अब वाइफलाई भन्दाखेरि त्यस्तो अप्ठ्यारो लागेन, वाइफको आमा बुवालाई भन्दा त्यस्तो अप्ठ्यारो लागेन।
एक्चुली
अब आमा बुवालाई भन्दा चाहिँ कस्तोलाई होइन थाहा छ, थाहा छ होइन, गरिन्छ नै माया, तर पनि भन्नु चाहिँ त्यो अप्ठ्यारो हुने कि।
ल एकचोटि फोन निकालेर गर्नुपर्ने भयो चाहिँ अब लाउड गर्नुहोस् ल, साउन्ड चाहिँ साउन्ड लाउड गरेर एकचोटि ल ट्राई गरौँ त आज कस्तो हुँदो रहेछ।
भनेपछि लिएर मम्मी नै एकछिन त छक्क पर्नुहुन्छ होला, के भने अहिले भनेर, ल के भन्छ यो ठिकै छ भनेर फेरि मलाई कहिले गाली त गर्नुहुन्न होला।
ल साउन्ड लाउड गर्नु, लाउड गर्नुहोस् ल साउन्ड। बिजी हुनुहुन्छ क्या?
बाबु
अँ मम्मी लियाना कता छ?
हजुर
लियाना लियाना।
मेरो ठिक छ, खेल्दैछ खाजा खाएर।
ए हो, ए ए ल ल, एउटा कुरा भन्नु मन लागिरहेको थियो कि।
अनि के गर्नुहुन्छ?
हजुर ए म यता एउटा कुरा भन्नु मन लागिरहेको थियो होइन,
भन्नुहोस् बाबु।
माया गर्छु
लियानालाई
तपाईँलाई भनेको।
मम्मीलाई माया गर्छु,
अँ
अनि सधैँ माया गर्छु त मम्मीलाई।
होइन, आज मुखले भन्न मन लागेर।
हो ल ल बाबु, धन्यवाद मेरो छोरा।
अँ ल लियानालाई त अब आएर भनौँ ल
ल ल ल लन्च आउनु, खाजा आकाशले सिरियल ल्याइदियो।
है त, ल ल।
मलाई कतिको माया गर्नुभयो?
ए ल, अनि मलाई कतिको माया गर्नुहुन्छ मम्मी?
तिमीलाई त मेरो संसारभरिको
ल ल ल ल,
आमाले छोराछोरीलाई निस्वार्थ माया केही नै छैन।
अँ ए ल ल ल, आएर कुरा गरौँ ल मम्मी, ल ल ल।
ल ल।
कति खुसी हुनुभयो क्या है।
त्यही त, कहिले नभनेको कुरा।
जुन यो चाहिँ मैले आज किन गर्नु खोजेँ भन्दा नि, हाम्रो युथहरूले, म पनि हो कि, त्यही बुवा आमाले हामीलाई जन्माउँछ, हुर्काइदिनुहुन्छ, कति हामी मर्छ कि बाँच्छ भनेर यहाँसम्म पुर्याइदिनुहुन्छ कि।
हजुर हजुर, एकदम
यो माया गर्छु भन्ने शब्द किन्नुपर्ने होइन, कसैबाट सापटी लिनुपर्ने पनि होइन कि, तर हामी त्यो अभिव्यक्ति गर्न किन सक्दैनौँ कि भन्ने कुरा चाहिँ मैले अब यो सबैलाई एउटा मोटिभेट होस्, बोल्नुपर्छ।
हजुर,
त्यही शब्दले गर्दा आमा हाँस्नुभयो, खुसी हुनुभयो कि, ऊर्जा प्राप्त गर्नुभयो कि, भाइको आँखामा आँसु पनि आयो
एकदम हो नि। ए आइसकेको छैन, आइसकेको छैन।
है कति।
Okay okay.
अनि जस्तै अहिले माया गर्छु भन्ने शब्द कहिले नबोले शब्द बोल्नुभयो नि, यसबाट कस्तो अनुभूति लिनुभयो
त्यो गुम्सिएको र यसो खुल्या जस्तो पनि अनुभव हुँदो रहेछ, एक्कासी हुन्छ नि अब त्यो।
है, आनन्द भएन?
ल भन्नुभन्दा अगाडि चाहिँ अहो भन्नै पर्छ र भने जस्तो हुन्छ, अब भनिसकेपछि आनन्द महसुस हुन्छ।
कति असजिलो लाग्दा पनि त्यो शब्द बोल्दाखेरि एउटा बल्ल फुटाइयो नि मुख है, अबदेखि भन्नुपर्दो रहेछ है।
हजुर हजुर, हो नि। हजुर भन्नु चाहिँ होइन, यस्तो फेरि छोरीले हामीलाई अहिले भनिरहेको छ नि, छोरीले त कस्तो आनन्द आउँछ फेरि, हजुरलाई थाहा होला नि, सानै छ आप्पा साराङ्गे भन्छ, I love you dad भन्छ, ओहो आप्पा त साराङ्गे हो।
हो नि, हो नि, त्यो ऊर्जा हो कि हामीले केही दिनु पर्दैन क्या बुवा आमालाई, एउटा माया भन्ने शब्द मात्रै बोलिदियो भने पनि, सन्चै हुनुहुन्छ भनेर बोलिदियो भने पनि यसले उहाँले एउटा अहिले अब त आमाले त्यहाँ कतिजनालाई भन्नुभयो होला, मलाई त आज आशिषले त माया पो गर्छु भन्यो है।
एकदम
यही नै ठुलो कुरा होइन। दर्शकवृन्द, तपाईँहरू पनि हुँदाखेरि नै जहिले पनि कोरियनले भन्छ, कोरियन भाषामा इसुल्ते छारै भन्छ, जहिले पनि हुँदा राम्रो गर, गइसकेपछि जहिले पनि हुए आधा गर्नु हुँदैन भन्ने कुरा हो है।
पश्चाताप
पश्चात जब मान्छे हामी जब हामी पछि गएपछि मात्रै हामीले चाहिँ पश्चाताप गर्ने कुराहरू गर्छौँ कि गरे नै हुन्थ्यो भन्ने कुरा कि, यो कुराहरू चाहिँ अब नगरिकन जहिले पनि प्रत्यक्ष नै हुँदाखेरि नै जे पनि मनमा लागेको कुरा आफूले नजिकको मान्छेलाई, आमा बाउ मात्रै होइन, जसलाई भए पनि चाँडै नै यो शब्दहरू प्रयोग गर्नुहोस्, यसले ठुलो एउटा ऊर्जा प्राप्त गर्छ है। ल आज भाइले अब आफ्नो समय बावजुद पनि व्यस्तता कारणले पनि समय निकालेर आइदिनु भयो, यसको लागि म खाम्सा दिदीको है धन्यवाद।
एकदम एकदम। हजुर हजुरलाई पनि
र आउने दिनमा भाइको अब जुन गर्नुभएको कार्यक्रम, जुन भएको जुन आफ्नो गर्नु पेसालाई अझै उत्कृष्ट बनाउने कामना गर्छु होइन। नेपालकै सबभन्दा उत्कृष्ट तपाईँको फोटो स्टुडियो बनोस् भन्ने कामना गर्छु।
धन्यवाद, मलाई यहाँ बोलाइदिनु भयो, मनमा लागेको कुराहरू अब हुन्छ नि, धेरै पुरानो कुराहरू याद गर्दाखेरि रमाइलो पनि भयो भनौँ। अनि हजुर।
खुसी लाग्यो।
ल अब कार्यक्रमको अन्त्यमा चाहिँ एउटा अब सानो एउटा गिफ्टहरू दिने एउटा चल्छ कि यो चाहिँ अब एउटा कोरियाको त्यो टावल भनौँ न, अब मैलो मार्ने होइन, त्यही मिल्की यो टावलले तपाईँको अब सबै जुन अब रोग भेदहरू यसो मार्नु होला है।
हो हजुर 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 हजुर
यो तपाईँलाई एउटा गिफ्ट दिन चाहेँ।
धन्यवाद। हुन्छ।
र अर्को चाहिँ एउटा कोरियाबाटै फर्केका साथीभाइहरू अहिले जुन चाहिँ जितेन्द्र बानिया ग्रुपको एउटा कोरियाबाट फर्केको एउटा टिमले चाहिँ आफ्नै देशको उत्पादनलाई, रैथाने उत्पादनलाई चाहिँ प्रशोधन गरेर चाहिँ यो नेपालको मौलिक खानालाई चाहिँ खुवाउनुपर्छ भनेर रसिलो एग्रिकल्चर नेपाल प्रणाली भन्ने खोलेको छ उहाँहरूले होइन।
हो
यो चाहिँ अहिले मार्च छ, यो अहिले नयाँ ठिमीमा छ भक्तपुरमा होइन।
ए ओके,
उहाँहरूको तर्फबाट चाहिँ एउटा ताइचिन चामल र यो चाहिँ एउटा सातु थाहा छ सायद तपाईँलाई होइन, सबै अब मिश्रण गरेको सातु छ।
थाहा छ।
यो उहाँहरूको तर्फबाट तपाईँलाई टक्राउँछ होइन, रसिलो एग्रिकल्चर प्रणालीको तर्फबाट है ल।
ओ धन्यवाद।
यो यसो सम्पूर्णले यसो गएर पनि त्यहाँनिर यसो आफ्नो रैथानेलाई, आफ्नो स्वदेशको सामानलाई चाहिँ खानेकुरालाई पनि हामी प्रयोग गर्नुपर्छ भन्ने हो होइन।
हजुर। ओ
र अब अर्को एउटा आज भाइलाई उपहार निकै
के हो, उपहार धेरै हो क्या?
ल, यो चाहिँ अब एउटा कोरियाबाटै फर्केका डाक्टर आनन्द गैरे, हामी जस्तै रोजगारमा कोरिया गएर फेरि कोरियाको सबै रोजगार सकाएर नेपालमा आएर फेरि आफ्नो पढाइलाई फेरि निरन्तर सकाएर योगमा चाहिँ PhD गरेर उहाँ चाहिँ अहिले हिमालय योग तथा प्राकृतिक हस्पिटल पुरानो बानेश्वरमा छ।
हजुर ए हजुर,
पुरै अब कोरियनमा भन्यो भने हानिवन सिमहरू पनि गर्छ होइन।
हानि हो। हजुर,
विभिन्न किसिमको चाहिँ आयुर्वेदिकले औषधिले होइन, प्राकृतिक रूपले चाहिँ उपचारहरू गर्ने हस्पिटल छ। हिमालय प्राकृतिक योग तथा प्राकृतिक हस्पिटल आनन्द गैरेज्यूको हस्पिटल छ होइन। यहाँ उहाँले चाहिँ तपाईँलाई एउटा यहाँ के केमा टिक लगाएको छ अब होइन, मसाज अब स्टिम बाथहरू के के छ त्यहाँ पनि तपाईँ एकचोटि प्रत्यक्ष भ्रमण गरिदिनुहोस् होइन।
उहाँलाई त मैले भेटाए जस्तो पनि लाग्यो। ए ओके, ए हुन्छ, हस् धन्यवाद।
यो पनि उहाँको तर्फबाट यसरी गइदिनु होला होइन।
यो चाहिँ जानै पर्ने भएको छ
र अब अन्तमा यो चाहिँ एउटा खाना free voucher Korean barbecue restaurant जुन चाहिँ अहिले भनिमण्डल एकान्त कुना जावलाखेलमा छ, उहाँहरूको तर्फबाट चाहिँ एउटा सानो भाउचर कुपन छ, फ्री खाना भाउचर। यहाँ भाइको पनि आना पनि राखिदिएको छ है, तपाईँको स्टुडियोको पनि लोगो यहाँ राखिदिएको छ है।
ए ए मेरो नाम पनि रहेछ त। ओहो ए ओके,
ल यो पनि समय मिल्नेमा यसको चाहिँ एक महिना मात्रै समय है ल।
हजुर हुन्छ
आज असार साउनको 20 गतेसम्म यसलाई प्रयोग गरिदिनु पर्ने हुन्छ ल।
हुन्छ, हाम्रो केटाहरूलाई भन्यो भोलि आउँछ।
यो पनि ल तपाईँ भोलि नै आउनु ल।
हस् धन्यवाद। भोलि आउँछ। हस् thank you.
ल यो जुन नेपाली उत्पादनलाई जुन अब हाम्रो भाइहरूले रसिलो एग्रिकल्चर र विभिन्न हाम्रो कोरियाबाटै आएर गरेका साथीभाइहरूको एउटा उहाँहरूको प्रडक्टलाई नै सामानलाई नै तपाईँलाई टक्राएको छु होइन।
हजुर
ल सम्पूर्ण दर्शकवृन्द, आजको सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु र आउने दिनमा सधैँ खुसी रहनुहोला, सुस्वास्थ्य रहनुहोला। जे पनि कामहरू छ भने नसाँचिकन चाँडै नै गर्ने प्रयास गर्नुहोला र जहिले पनि आफूलाई पहिलो प्राथमिकता दिनुहोस्, सुस्वास्थ्य रहनुहोस् र सधैँ र देश विदेश जहाँ रहनुहुन्छ सबै सुस्वास्थ्य रहनुहोला। आफ्नो देशमा नै फर्केर केही गर्छु भन्ने पनि मनसाएर राख्नुहोला। हुँदैन भन्ने चाहिँ कहिले पनि नकारात्मक नसोच्नुहोस्, आएर गर्नुहोस् र आउनुभन्दा अगाडि जुन देशमा भए पनि त्यो त्यहाँबाट नेपालमा के भित्राउन सकिन्छ त्यसको केही न केही सिक सिकेर स्किल लिएर चाहिँ नेपाल आउनुहोला। नेपालमा आएर घर जग्गा होइन, अब हामीले घर प्रोफाइल हुँदैन, केही न केही लगानी गरेर रोजगारीको सिर्जना गर्नुपर्छ। अनि मात्रै हाम्रो युथहरूलाई, अब हामी चौथो पाँचौँ पुस्तामा आइसकेको छ, योभन्दा अगाडि पुस्ता पछाडिको पुस्तालाई चाहिँ हामी विदेशमा पठाउने हामीले सोच्नु हुँदैन भन्ने म चाहन्छु। र आजको हाम्रो सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु र हाम्रो सम्पूर्ण टिमलाई चाहिँ बिदा दिनुहोला, सुस्वास्थ्य रहनुहोला। हस् त, धन्यवाद। खामसामिदा। हस् त, ल thank you है, एकदमै thank you, धन्यवाद।
हुन्छ, हस् धन्यवाद।